नमस्कार। डुवर्सको माओ संस्था डुवर्स नेपाली साहित्य विकास समिति अहिले स्वर्ण जयन्ती मनाउने तर्खरमा छ र यसैबीच हामीले डुवर्स नेपाली साहित्य विकास समितिका अग्रणीहरूलाई, संस्थापकहरूलाई भेटघाट गर्ने, उहाँहरूसँग भलाकुसारी गर्ने अनि इतिहास उत्खनन गर्ने उद्देश्यले हामी अहिले पूर्व डुवर्सको दौडा गरिरहेका छौँ। र यसै क्रममा हामी दौडा गर्दै गर्दै आज दोस्रो दिन हामी यहाँ कालचिनीका एक सबल स्तम्भ, डुवर्सको सांस्कृतिक योद्धा, थुप्रै थुप्रै गुणहरू सम्पन्न, जसको एउटा इतिहास र ठुलो पाटोमा उहाँको एउटा नाम, ठुलो भाग, सिंहभाग उहाँले ओगट्नु भएको छ र उहाँ हुनुहुन्छ ललित न्यासुर। र यहाँ एउटा परिचयको आज मोहताज, धेरै धेरै अब स्वनामधन्य हस्ती ललित न्यासुरज्यू। र अब आज अब हामी यो डुवर्समा चाहिँ विशेष गरेर विभूति संवाद अभियान भनेर चाहिँ यो डुवर्स नेपाली साहित्य विकास समितिको पक्षबाट हामी यहाँ हिँड्दैछौँ, डुल्दैछौँ, होइन? र अब सुरुवातमा अब तपाईँका कुराहरू राख्नको लागि म अब आफ्नो कसरी चाहिँ यसरी भाषा, साहित्य, संस्कृति र डुवर्समा नेपालीहरूलाई एकजुट गर्ने र सांस्कृतिक चेतना जगाउने भन्ने एउटा विचार चाहिँ कसरी आयो तपाईँको उसमा, त्यहाँबाट सुरुवात गरौँ।
म सुरुवातमा म त यहाँ यो नेपाली माध्यमको वा हिन्दी माध्यमको स्कुलहरू नहुँदाखेरि बङ्गला माध्यममा पढ्नु बाध्य भएँ र बङ्गला माध्यमबाटै पढ्दै जाँदाखेरि जब मैले हायर सेकेन्डरी पास गरेँ, त्यसपछि कमानको रिक्त पदमा भर्ना गर्न भनी अफिसबाट तिन चारपल्ट बोलाइसक्दा पनि नजाँदाखेरि आफै आफैलाई अपमानित वा बोलाउनेहरूलाई अपमान गरेको जस्तो महसुस हुँदाखेरि चाहिँ म गएर चिया बगानमा पस्ने बित्तिकै मलाई पर्मानेन्ट यो कामको लागि नै निम्ताएको रहेछ। र त्यो सबै बुझ्दाखेरि मेरो अध्ययन पुरा भएको थिएन र म अध्ययन गर्नेपट्टि नै छटपटाइरहेको थिएँ। म ग्रेजुएसन कम्प्लिट गर्नु भने म कुचबिहारको कलेजमा एडमिसनको लागि कुराकानी पनि चलाउँदै थिएँ। त्यसमा त्यही बिचमा मलाई चिया कमानमा पस्नु पर्यो। यो 1972 सालको कुरो हो। र सामाजिक विचारधारा चाहिँ मलाई सानैदेखि थियो। अघि अघि स्कुल पढ्दा गर्दा पनि गाउँमा जुवा तास खेल्ने, जाँड रक्सी खाने इत्यादि इत्यादि चलन हुँदाखेरि मलाई अलिकति विरक्तपन आउँथ्यो। र समाज सुधार सङ्घ भन्ने एउटा सङ्घ खोलेर यो जाँड रक्सी र जुवा तास नराम्रो आदतहरू समाजदेखि यसलाई कसरी दूरीकरण गर्ने त्यसप्रति एउटा त्यस्तो चल्थ्यो। अनि स्कुलबाट आएपछि बेलुकाखेरि गाउँको नानीहरूलाई भेला पारेर घरमा जग्गा त्यति ठुलो थिएन भनेर बाटोमै नानीहरूलाई बसाएर बेलुका बेलुका पढाउने पनि गर्थेँ। अनि सङ्गीतमा रुचि भएकोले गर्दा चाहिँ त्यति बेला गाउँमा सत्यनारायण पूजा भन्नेको चलन थियो। सत्यनारायण पूजामा पूजा शेष भएपछि भजन गाउने, हिन्दी गीतहरू गाउने, बजाउने, हार्मोनियम बजाउने, तबला बजाउनेहरूको सँगसँगै लागेर उनीहरू थाकिसकेपछि यसो गएर नजिक गएर हार्मोनियम छुने, बजाउने इत्यादि गर्थे। अनि घरमा एउटा बेन्जो पनि थियो, बेन्जो पनि बजाउने गर्थे। अहिले म हार्मोनियम चलाउँदाखेरि मेरो देब्रे हात पर्छ, अर्थात् बेन्जो चाहिँ देब्रे हातले चलाउनु पर्दो रहेछ, बजाउनु पर्दो रहेछ।
तपाईँको त्यो आकर्षण चाहिँ सानैदेखिको थियो?
हजुर, हजुर। अन्त सङ्गीतप्रतिको आकर्षण त्यसरी सानैदेखिको हुँदा चाहिँ पछि 1972 सालमा डिसेम्बर महिनातिर सुकमन मोक्तानजी बाग्राकोट पश्चिम डुवर्सबाट भाषा आन्दोलनको विषय लिएर गणेश तिम्सेनज्यू हुनुहुन्छ अहिले पनि, र उहाँलाई लिएर आउनुभएछ।
सङ्गीतप्रतिको आकर्षण।
र डुवर्सभरि नै सङ्गठनहरू तयार गर्दा गर्दै आउँदाखेरि कालचिनी आइपुग्दाखेरि मैसँग कुराहरू भयो। एक रात बसेर मलाई त्यो झोला थमाएपछि त्यसपछि म छटपटाउन थालेँ। साथीहरूलाई बोलाएर मिटिङहरू गरेँ, भाषा आन्दोलनको कुरोहरू चल्दै थियो। अब भाषा आन्दोलन त गर्ने, जुन भाषाको लागि आन्दोलन गर्दैछौँ त्यो भाषाको पठन पाठनको व्यवस्था हाम्रो समाजमा नभएको हुनाले गर्दाखेरि नेपाली हाई स्कुल, शङ्कर नेपाली उच्च विद्यालय अहिले कालचिनीमा जो छ,
हजुर। कालचिनीमा
बिमा।
बिमामा, त्यसलाई स्थापना गर्नेपट्टि गऱ्यौँ। र अब साहित्यिक जागरण पनि आउनुपर्ने भन्दाखेरि चाहिँ मेरै घरबाट कवि गोष्ठी सुरु गरेँ।
डिमा बाहेक अरू वरिपरि चाहिँ कतिवटा स्कुलहरू, प्राइमेरी स्कुलहरू, अरू जुनियर हाई स्कुलहरू स्थापनाको लागि के के अरू प्रयासहरू भयो त?
अब डिमाको वरिपरि चिया बगानतिर चाहिँ हिन्दी र बङ्गला यो के अरे प्राइमेरी स्कुलहरू चाहिँ थियो, तर नेपाली विद्यार्थी भए तापनि नेपाली भाषामा पठन पाठनको व्यवस्था थिएन र त्यसलाई सुधार गर्ने अनि हाई स्कुलमा विद्यार्थीहरू भरेर उयो गर्ने भन्ने त्यो कामहरू गर्दाखेरि एसएनडी लामा, गाङ्गुटियाको एसएनडी लामाज्यूलाई अग्रज रूपमा राखेर अनि सचिव उहाँलाई बनाइवरी अध्यक्ष चाहिँ स्वर्गीय बाबुलाल छेत्री डिमामा हुनुहुन्थ्यो, ट्रेड युनियन गर्नुहुन्थ्यो उहाँले।
हजुर। थिएन, हजुर। हजुर।
उहाँलाई भनभान गरेर जमिनहरू लिने, कमानकै जग्गामा जमिन लिने इत्यादि व्यवस्थाहरू मिलाएर शङ्कर नेपाली त्यो नामकरण पनि त्यो म्यानेजरको पिताको नाम चाहिँ, बाबाको नाम चाहिँ शङ्कर पाण्डे रहेछ र शङ्कर पाण्डेबाट नै शङ्कर नेपाली उच्च विद्यालय भनेर नामकरण गरेर त्यो जमिन 5 एकड जमिन यो गऱ्यौँ। त्यसमा 4 एकड चाहिँ स्कुलको लागि अनि 1 एकड चाहिँ डुवर्स नेपाली साहित्य विकास समिति। पछिको कुरो यो चाहिँ 74 सालमा हामीले जब त्यो जमिन पाउँदाखेरि चाहिँ 5 एकड जमिनमा चाहिँ 1 एकड चाहिँ हामीले त्यति बेलादेखि नै डुवर्स नेपाली साहित्य विकास समितिको भनेर चाहिँ हामीले तोकेर राखेको थियो।
मतलब मातृभाषामा शिक्षाको जुन प्रवर्धन छ अथवा मातृभाषामा शिक्षा भइसकेपछि चाहिँ त्यो भाषाको विकासको एउटा आधार निर्माण हुन्छ भन्ने जुन चेतना थियो, त्यो चेतना तपाईँहरूलाई त्यति बेलै नै भाषा आन्दोलन सँगसँगै यो चेतना पनि तपाईँहरूमा त्यो आएको थियो।
हजुर हजुर। हामीले 74 सालमा सुरु गरेको त 74-75 सालमा त डुवर्स नेपाली साहित्य विकास समितिको कुरोहरू 2-3 पल्ट सभा भइसकेको थियो र त्यसको लागि पनि एउटा कार्यालय बनाउनुको लागि चाहिँ जमिन चाहिन्छ भनेर चाहिँ हामीले त्यति बेलादेखि नै त्यो जमिन चाहिँ सोचेर राखेको रहेछ।
हजुर। अच्छा,
1 एकड जमिन चाहिँ स्कुलको लागि, के अरे विकास समितिको लागि भनेर चाहिँ हामीले त्यो राखेको।
त्यो विकास समितिको जमिन अहिले पनि छ?
अहिले पनि छ, अहिले पनि छ।
हजुर।
हाम्रो त्यो खतियानमै हामीले त्यो 4 एकड स्कुलको छोडेर 1 एकड चाहिँ डुवर्स नेपाली साहित्य विकास समिति भनेर नै लेखेर राखेको छौँ त्यहाँनिर। र त्यसरी गरेर त्यो गर्दाखेरि त्यहाँदेखि म सामाजिक काममा लागेँ। अब गोष्ठीतिर म चाहिँ सङ्गीत प्रेमी भएको नाताले चाहिँ गीतहरू लेख्ने।
अलिकति म तपाईँलाई कुरा काट्छु कि यो जस्तो अब हामीले डुवर्स नेपाली साहित्य विकास समितिको जुन स्थापना भयो त्यो त अब अहिले आएर लगभग 50 वर्ष 48 वर्ष पुग्दैछ 1974देखि यता जोड्दाखेरि।
हजुर
र अहिले आएर चाहिँ हामीलाई 50 वर्षको लत लाग्न लाग्दा पनि हामीलाई के बोध भइरहेको छ भने यो त्यति बेला हाम्रो जुन अग्रजहरूले होइन, हाम्रो पूर्वजहरूले जुन स्थापना गर्नुभयो सङ्गठनको, त्यो सङ्गठन नै अहिले डुवर्सको नेपाली जातिको भाषा, शिक्षा, संस्कृति र सम्पूर्ण विकासको एउटा मूल आधार स्तम्भ भइरहेको छ। यही सङ्गठनको मातहतमा सबै काम हुँदै आएको छ होइन।
हजुर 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 पक्का।
कहिले शिथिलता भयो, कहिले गति लियो, तर जे जस्तो भए पनि एउटा यो ऐतिहासिक विकास क्रममा यसले एउटा ठुलो सामाजिक योगदान दिएको छ, जातिको योगदान दिएको छ होइन।
हजुर हजुर पक्का पक्का।
त्यो उसमा मतलब यसको जन्मकथालाई, डुवर्स नेपाली साहित्य विकास समितिको जन्मकथालाई कसरी संस्मरण गर्नुहुन्छ अहिले, कसरी सम्झिनुहुन्छ त्यसलाई?
हामी 74 सालमा स्कुल स्थापना,
को को संस्थापकहरू को को थिए, कसरी उहाँहरूको एउटा जमघट भयो, के के उद्देश्यले यो जमघट भयो, त्यति बेला तत्कालीन समयमा तपाईँहरू यो यति दूरगामी यो जान्छ भनेर सोच्नु भएको थियो कि थिएन होइन, र तत्कालीन आवश्यकता पूर्तिको लागि मात्रै गरिएको थियो कि, यसको अलिकति जन्मकथाबारे भनिदिनुहोस् न।
हामीलाई त्यति बेला त्यो पहिला त चन्द्रवीर दाई हुनुहुन्थ्यो अग्रज, चन्द्रवीर प्रधान दुम्सेपाडाका।
हजुर हजुर हजुर।
उनले एउटा पत्रिका भेला पार्ने जमर्को गर्नु हुँदाखेरि चाहिँ म चाहिँ मुना पत्रिकाको व्यवस्थापक थिएँ।
पञ्चपत्रिका भन्ने कुरा थियो नि त। हजुर हजुर।
पञ्चपत्रिका, हजुर, पञ्चपत्रिका 5वटा पत्रिका नै भेला भएको थियौँ हामी त्यहाँ हुँदाखेरि।
एकपल्ट नाम दोहोऱ्याइदिनुहोस् न, अरूले पनि भन्नु त भने, तर तपाईँबाट पनि हामी सुन्न चाहन्छौँ।
त्यो पत्रिकाको नामहरू ठिक ठिक अहिले मैले भन्नु सकिनँ, तर 5वटा पत्रिका चाहिँ त्यहाँ हामीले बाख्राकोटदेखि लिएर कालचिनीसम्मको,
अच्छा, हजुर। त्यसलाई तपाईँहरूले पञ्चपत्रिका भेला भन्नुभएको थियो।
हजुर हजुर, त्यसरी गरेर नोभेम्बरको महिना थियो, मलाई पक्का थाहा छ डेट, 23 नोभेम्बरको दिन हामी त्यहाँ 1974 सालको कुरो हो।
कुन साल? 74 नोभेम्बर।
हामी वीरपाडा धर्मशालामा भेला भयौँ। त्यहाँ कुराहरू बुझ्दै जाँदाखेरि एउटा साहित्यिक संस्था, किनभने त्यति बेलासम्म जुन चाहिँ प्रकाशितहरू थियो, हस्तलिखित पत्रिकाहरू, लिथोमा प्रकाशित पत्रिकाहरू, के केहरू इत्यादि देवाल पत्रिका के केहरू प्रकाशित भइबसेको थियो, मुद्रित रूपमा आइसकेको थियो।
मुद्रित रूपमा नै आइसकेको थियो।
अन्त अब त्यसलाई नै एउटा स्थायी रूप दिने भन्ने चाहिँ कुरा गर्दाखेरि चाहिँ हामी त्यहाँ भेला भयौँ। भेला भएर त्यसलाई अब राम्रो प्रकारले त्यसलाई त्यसको अब स्थापना गर्ने भन्ने तर्खरमा हामीले त्यसको संस्थाको अभिषेक गर्ने कामहरू पनि गऱ्यौँ। त्यसमा हाम्रा इन्द्रबहादुर राई सर दार्जिलिङबाट, भरत यादव, अरू जीवन अधिकारी, के होइन
हजुर।
रामलाल,
रामलाल अधिकारी, अर्थात् दार्जिलिङबाट पनि हामीले साहित्यिकहरू निम्ताएका थियौँ। त्यति बेलाको त्यो प्रख्यात साहित्यिकहरूलाई हामीले निम्ताएका थियौँ। त्यसै गरेर त्यो गठन भयो है।
र तत्कालीन आवश्यकता चाहिँ के थियो त्यति बेला? तत्कालीन रूपमा चाहिँ
यो संस्था चाहिँ किन
त्यति बेला चाहिँ हाम्रो एउटा खोल्नुपर्ने कुरो चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले डुवर्सको सन्तानहरूलाई एक ठाउँमा भेला पार्ने, चाहे त्यो कुनै पनि प्रतिभाशील प्रतिभाहरू हुनसक्छ, कोही सङ्गीतमा थिए, कोही साहित्यमा थिए, कोही चित्रकलामा थिए, कोही केमा थिए, कोही केमा थिए, कोही खेलडुलमा थिए, सबैलाई जम्मा गरेर चाहिँ सबैलाई एउटा उत्साह प्रदान गरेर चाहिँ यसलाई चाहिँ हाम्रो सन्तानहरूलाई चाहिँ अगाडि बढाउने मूल ध्येय त्यही नै थियो।
किन खोल्नुपर्ने भन्ने अच्छा। हजुर।
र नामकरण हामीले साहित्यिक डुवर्स नेपाली साहित्य विकास समिति, डुवर्स नेपाली साहित्य विकास समिति डुवर्स भन्ने थियो, नेपाली विकास समिति डुवर्स।
अच्छा, नेपाली विकास समिति डुवर्स। हजुर।
त्यो डुवर्सलाई पछि आइबी सरले, इन्द्रबहादुर राई सरले त्यो डुवर्स चाहिँ अगाडि हाल्नुहोस् भनेर चाहिँ हामीलाई त्यो उयो गर्दाखेरि हाम्रो नाम नै चेन्ज भयो, डुवर्स नेपाली साहित्य विकास समिति भयो।
हजुर, त्यो चाहिँ इन्द्रबहादुर राईको सुझाव अनुसार।
सुझाव अनुसार, उहाँको सुझाव अनुसार त्यो भएको।
हजुर।
त्यसो गरेर हामीले त्यसलाई स्थापना गऱ्यौँ। अब त्यसमा चाहिँ
संस्थापकहरूलाई सम्झिँदा को कसको नाम तपाईँलाई स्मरण छ अहिले?
अब अहिलेको दिनमा पनि मैले चन्द्रवीर दाईको नाम त एकदम केएन श्रेष्ठ भयो, चिलाउनेको यो एसएन छेत्री हुनुभयो, हाम्रो धेरै पुरानो पुरानो नाम पनि मैले प्रायः प्रायः बिर्सिसकेँ हो।
उहाँ त एकदम मूल स्तम्भ भइहाल्नुभयो। हजुर हजुर हजुर
अब त यो उमेरले गर्दा होला, उमेर मेमोरीमा त्यसरी।
हजुर।
तर यो बुढाहरूलाई लिएर चाहिँ हामीले त्यो गरेको, त्यति बेला बुढाहरू थियो हामी त्यो जुन उमेरमा थियौँ, हामी चाहिँ बच्चाहरू जस्तो।
तपाईँले यो जम्मै कुराहरू आफ्नो रातो डायरीमा नोटिङ गर्नुभएको छ भन्ने सुनेको थियौँ हामीले, होइन?
मैले धेरै कुरोहरू चाहिँ नोटिङ गरेर राखेको छु।
हजुर।
त्यसलाई एउटा प्रकाशनमा पनि ल्याउनु, सबै त छैन।
सबै त छैन, तर पनि हजुर हजुर
अब म यताबाट सोधपुछ गरेर धेरै कुरोहरू बिर्सेको कुरोहरूलाई पनि त्यहाँ हालेर चाहिँ सँगालेर एउटा किताब चाहिँ म छोडिरहेको छु समाजलाई, संस्मरण जस्तै एउटा त्यो चाहिँ म त्यो प्रयासमा छु, गर्दै पनि छु, त्यसो क्षेत्रमा काम पनि गर्दैछु।
हजुर। संस्मरण। हजुर हजुर हजुर
र त्यहाँदेखि म त्यही समयमै यता स्कुल पनि हेर्ने, उता विकास समिति पनि हेर्ने, अब म आफैले पनि सङ्गीत अध्ययन गर्नु थालेँ। त्यहाँदेखि भारतीय शास्त्रीय सङ्गीत अध्ययन गरेँ।
हजुर
अध्ययन गर्दा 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 मेरो जुन चाहिँ उन्नति हुँदै हुँदै गयो। पछि पछि मैले पढाउनु पनि थालेँ, सङ्गीत सिकाउनु थालेँ हो, बङ्गलामा, हिन्दीमा।
हजुर।
त्यसरी गरेर पछि सङ्गीत विद्यालय पनि खोलेँ। त्यो चाहिँ मैले माइली छोरी जन्मिसकेको रहेछ त्यति बेला चाहिँ सरस्वती सङ्गीत सदन भनेर उसैको नाममा चाहिँ राखेर चाहिँ त्यो छोरीको नाममा राखेर त्यहाँबाट सङ्गीत दर्पण भन्ने पत्रिका पनि प्रकाशन गर्नु थाल्यो हो।
अच्छा। हजुर। ए, छोरीको नाम राख्नु।
किनभने सङ्गीतको पत्रिका नेपाली साहित्य जगतमा थिएनै भन्दा पनि हुन्छ।
थिएन। हजुर
एका दुक्का पत्र पत्रिका यताउताबाट प्रकाशित भए पनि स्थायी रूपमा थिएन।
हजुर।
र सङ्गीतकै मात्रै चर्चा गरौँ भनेर चाहिँ सङ्गीतकै बारेमा चाहिँ त्यहाँ सोधखोज गरेर चाहिँ जानकारी लिएर चाहिँ सङ्गीतलाई नै अगाडि बढाउने ध्येयले चाहिँ मैले सङ्गीत दर्पण छाप्न थालेँ। त चार अङ्कसम्म छापे पनि त्यसमा डिबी सिंह दाई
सङ्गीत सम्बन्धी अरू पत्रिकाहरू निक्लिन्थ्यो डुवर्समा त्यति बेला?
निक्लिनु फर्स्ट त्यही मात्रै हो हाम्रो।
त्यही मात्रै, त्यही पहिलो। अच्छा। चार अङ्कसम्म छाप्नुभयो।
हजुर हजुर,
त्यो कुन पिरियडिकल थियो कि समसामयिक थियो कि मन्थली थियो कि के थियो?
होइन त्यो त्रैमासिक भनेर होइन त्यसलाई समसामयिक भनेर छाप्न थालेँ हो।
त्रैमासिक थियो। हजुर
तर चार अङ्कसम्म त्यसलाई चाहिँ प्रकाशन चाहिँ गरेँ।
हजुर
अन्त डिबी सिंह दाजुलाई पनि त्यहाँ संयुक्तिकरण गरेँ। उहाँ सामसिङमा हुनुहुन्थ्यो, उहाँले पनि सङ्गीतको चर्चा गर्नुहुन्थ्यो भनेर उहाँको नाम पनि त्यहाँ राखेर उहाँलाई पनि ल्याएर उद्घाटन गर्दाखेरि त्यो सब कार्यक्रमहरू गरियो।
हजुर। अच्छा, भाषा सङ्ग्रामलाई लिएर नि अब तपाईँले अघि सुरुमा कुरा गर्नुभयो होइन, 1972मा हामीले भाषा आन्दोलनको लागि अलिकति प्रयासहरू गरेको थियौँ या सङ्गठनहरू निर्माण गऱ्यौँ भन्ने।
सङ्गीत
डुवर्सबाट भाषा आन्दोलनमा मतलब सङ्ग्रामीहरू भयो अथवा योगदानको सन्दर्भको कुरा गर्दाखेरि कसरी त्यसलाई स्मरण गर्नुहुन्छ, कसरी याद गर्नुहुन्छ कि कस्तो प्रकारले डुवर्सले भाषा सङ्ग्राममा राष्ट्रिय स्तरमा योगदान दिएको थियो?
त्यो त्यति बेला त्यो भाषा यसमा चाहिँ एउटा स्लोगन चाहिँ बडा राम्रो थियो, प्राण दिन्छु, ज्ञान दिन्छु, प्राण दिन्छु, भाषा हामी लिन्छु लिन्छु भन्ने किसिमको एउटा ठोक चाहिँ हाम्रोमा त्यो थियो।
भाषा हामी लिन्छौँ हजुर
मोरारजी देसाई आएर दार्जिलिङमा आउँदाखेरि त्यो तपाईँको त्यो यो सेनामा भर्ती धरी रोकिदिन्छु भन्ने किसिमको कुरो गर्दाखेरि, विदेशी भाषा हो भन्दाखेरि हामीले त्यसलाई त्यो थाना घेराउ गर्न त्यति बेला के अरे उयो गऱ्यौँ।
विदेशी भाषा हो भन्दाखेरि
साथीहरू, हाम्रो कालचिनीका साथीहरू विशेष गरी अब म त मेरो चाहिँ अग्रज भने पनि परम मित्र भने पनि इन्द्रबहादुर गुरुजी हुनुहुन्थ्यो। इन्द्रबहादुर गुरुजी, साथमा हाम्रो यो शोभा छेत्री भयो, विनोद सुब्बा भयो, काजीमान गोले भयो, यी साथीहरू चाहिँ अब सागर राई देवानज्यूकै नाम पनि लिउँ।
हजुर
आजभोलि लिम्बू त हिजो अस्ति मात्रै 2010देखि मात्रै हाम्रो यो सामाजिक विकास समितिको यसमा चाहिँ भागवतमा उहाँ सम्मिलित हुनुभएको, त्यहाँदेखि यसरी काम गर्दै हुनुहुन्थ्यो। तर त्यति बेला त्यो साथीहरू, स्थानीय साथीहरू, बाहिरका साथीहरू सबै लिएर थाना घेराउ गऱ्यौँ, यो मेमोरेन्डमहरू पेस गऱ्यौँ हामीले।
हजुर।
त्यस आन्दोलन त एकदम चर्को। हाम्रो क्षेत्र चाहिँ के छ भन्दाखेरि चाहिँ हामी डुवर्सको पश्चिम भागमा त्यो एलेनबारी चिया बगानलाई त्यहाँदेखि लिएर यता पूर्वमा हो भने चाहिँ सुनको चिया बगानसम्म चाहिँ हाम्रो क्षेत्र थियो।
सुनकोसम्म। हजुर।
यो क्षेत्रभरि चाहिँ हामी खेलेर हिँड्थ्यौँ, क्षेत्रभरि नै हामी मिटिङ गरेर हिँड्थ्यौँ।
उल्लेखनीय कुनै त्यस्तो मतलब मिटिङहरू भनौँ, ठुलो जनसभाहरू के के भयो उल्लेखनीय त्यो समयमा?
ठुलो जनसभा भन्दाखेरि चाहिँ त्यो हामीले जब अब त्यो कलकत्ता जाने, आसामतिर धाउने, त्यो डुवर्समै पदयात्रा गर्ने इत्यादि इत्यादि, जस्तै जयगाउँमा पाँचौँ सांस्कृतिक के अरे भाषा समितिको अधिवेशन हुँदाखेरि त्यो गऱ्यो, त्योहरू त छँदैछ हो। छोडेर पनि हामीले डुवर्समा जुन चाहिँ पछि पछि त अब यसको हाँगाबिगा फैलिएपछि त चारैपट्टि त्यो भयो, पश्चिम डुवर्स, मध्य डुवर्स, पूर्व डुवर्स सबै भइसकेपछि हामीले त्यो लिएर हामीले त्यो भाषा समितिको अधिवेशन हाम्रो चाहिँ त्यहाँ के सुविधा हुन्थ्यो भनेदेखि वर्षमा विकास समितिले भानु जयन्ती त गर्थे नै।
हजुर।
भानु जयन्तीमा साहित्यिक विभिन्न कार्यक्रम, सांस्कृतिक विभिन्न कार्यक्रम भए तापनि तपाईँको यो रामायण पाठ प्रतियोगिता चाहिँ हामीले गर्थ्यौँ। रामायण पाठ प्रतियोगिता गरेको पछि चाहिँ हाम्रोमा के थियो भने यसै चाहिँ अब भानुभक्तसँग यो भएको नै अब रामायण पाठको कुरोहरू आउँछ, त्यहाँ रामायण पाठ प्रतियोगिता गरेर आमाको नाममा मैले एउटा सिल दिएको थिएँ।
अच्छा।
त्यसमा चाहिँ हामी के गर्यौँ, यो भारत के अरे रामायणमा जुन चाहिँ चरित्रहरू हामी देख्छौँ त्यस्तै चरित्रकाहरू सन्तानहरू चाहिँ हाम्रो डुवर्सभरि नै होस् र त्यसले गर्दा चाहिँ आगामी दिनमा यो डुवर्स राम्रो भएर जान्छ भन्ने किसिमको यो गर्छ। जस्तो शिक्षामा हामीले के भन्छौँ, जति शिक्षित भयो समाज त्यति उज्यालो हुन्छ, त्यति अग्रज हुन्छ। अनि यो हामीले जुन चाहिँ साहित्य सांस्कृतिक विभिन्न विधामा जुन चाहिँ काम गरिरहेको छौँ त्योहरू पनि फलिफाप भएर जान्छ, अझै उन्नति गर्दै जान्छ भन्ने चाहिँ हाम्रो त्यति बेला त्यो विचारधाराहरू थियो। त्यो विचारधाराले चाहिँ त्यो आमाकै नाममा पनि सिल दिएर त्यसरी प्रतियोगितामा कार्यक्रममा थियो। सङ्गीतको प्रतियोगिता राख्थ्यौँ, छोटो छोटो कथा निबन्धको प्रतियोगिता राख्थ्यौँ, साहित्यिक कार्यक्रम कविताको प्रतियोगिता राख्थ्यौँ, नाटकको प्रतियोगिता राख्थ्यौँ। त्यसरी गर्दा गर्दा शिवको राई सरलाई ल्याएर एकखेप बानरहाटमा काली मन्दिरको त्यहाँ कार्यक्रम गर्दाखेरि दिउँसो 11 बजीदेखि सुरु भएको कार्यक्रम त्यो दिनभरि चलेर रातभरि चलेर बिहान त्यो पुरस्कारहरू मात्रै सर्टिफिकेटहरू मात्रै वितरण गर्दा गर्दा 8 बज्यो बिहान,
बिहान रातभरि चलेको।
होलमै
रातभरि चल्यो, रातभरि चल्यो। बिहान 8 बजी त्यो सर्टिफिकेटहरू जम्मा दिएर त्यो फाइल उयो चेपेर बानरहाट त्यो धर्मशालामा गएर म बङ्गै लडेको, एकैचोटि बेलुका उठेछु हो।
तर त्यो जोस, त्यो एउटा उत्साह होइन, त्यो समर्पण भाव चाहिँ थियो त्यो एउटा होइन।
भयङ्कर जोस, जसरी पनि होस् डुवर्स जगाउने नै, किनभने डुवर्स त हामीले हेरिसकेका छौँ।
हो।
विकास समिति जन्माएको पछि चाहिँ हामीले के गर्छौँ भने साइकल भ्रमण गरेर डुवर्स के रहेछ,
हजुर। कहाँदेखि साइकल भ्रमण गर्नुभयो?
कालचिनीदेखि सुरु गरेर त्यो सुनकोसम्म गएर पश्चिम डुवर्ससम्म सबै झन्डै 14-15 दिन नै लाग्यो।
कहाँसम्म पुग्नुभयो? हजुर।
भाग भाग गरेर गरेको अरे,
हजुर हजुर हजुर।
भाग भाग गरेर गरेको नि
अन्त त्यसरी
अच्छा, त्यो मैले अघि भाषाकै विषयमा कुरा गर्दै थिएँ होइन, 90तिर 90।
पर्खिनुहोस् त, म अझै कुरो गर्छु है।
यो आदि
मैले भानु जयन्तीको कुरा के गरेँ भने भानु जयन्तीमा चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि चाहिँ त्यो भाषाको विषय लिएर चाहिँ हामीले बोल्थ्यौँ।
हजुर।
वक्ताहरूलाई ल्याएर भाषाको विषयमा, चाहे त्यो दार्जिलिङबाट ल्याएको होस्, चाहे सिलगढीबाट ल्याएको होस्, वा डुवर्सकै होस् हो, भाषाको विषयमा चाहिँ हामीले चर्चा गर्थ्यौँ बहुतै।
अच्छा।
जबसम्म भाषा छैन, भाषाले मान्यता पाउँदैन तबसम्म हाम्रो अस्तित्व छैन, यो अस्तित्व लोप हुनसक्छ। अब यो शिक्षा र भाषा संस्कृति यसलाई चाहिँ हामीले जगाएर राख्नुपर्छ भन्ने चाहिँ त्यो विचारधारा चाहिँ हाम्रो मनभित्र पसिसकेको थियो त्यति बेलासम्म। त्यति बेलाको डुवर्स त बेग्लै थियो, गोरुगाडा हिँड्ने बाटो थियो त्यति बेला। अहिले जस्तो यो सुगम पथ कहाँ थियो त्यति बेला हो। अब यहाँदेखि वीरपाडा जानुपर्ने हो भने झन्डै 3-4 घन्टा लाग्थ्यो, बसमा जाउँथ्यो लाग्थ्यो त्यस्तो त्यति बेला चाहिँ।
3-4 घन्टा।
केमा जानुहुन्थ्यो?
बसमा हुन्छ कि ट्रकमा हुन्छ कि केमा हुन्छ हो। अन्त अब त्यस्तो अवस्थामा भनौँ त
यातायातको व्यवस्था एकदमै उ थियो,
थिएन। त्यो आजको जो जुग छ, आजको सन्तानहरूलाई त केही जस्तो लाग्दैन, सजिलो छ, के छैन।
सजिलो छ।
त्यति बेला हामीले जुन चाहिँ कष्ट गऱ्यौँ, फेरि कतै पनि मिटिङ हुँदाखेरि चाहिँ एउटा बेडिङ बोकेर जानु पर्थ्यो। हाम्रो त्यो चिठीमै, निमन्त्रण चिठीमै नोट एउटा लेखेको हुन्थ्यो मुनि तल, हल्का बेडिङ लिएर आउनुहोस् भनेर।
हुन्थ्यो। हल्का हल्का बेटिङ।
त्यो बेडिङ बोकेर निक्लेपछि चाहिँ हामीलाई साथीहरू सोध्थ्यो, कहाँ मिटिङ छ हौ भनेर पनि सोध्थ्यो क्या त।
अच्छा अच्छा, पर्याय जस्तै भएको थियो त्यो बेटिङ र मिटिङ।
हजुर हजुर।
सुन्नुहोस् न, तपाईँलाई आदिवासी फिल्म बनाउने औडा चाहिँ कहाँबाट आयो?
अब त्यो हेर्नुहोस् न, यस्तो भयो, अब डुवर्समा नेपाली जागरण त भइरहेको छ। वामफ्रन्ट सरकार, त्यो वामफ्रन्ट सरकारबाट त्यो यो मान्यता ल्याउनु, स्कुलको लागि कलेजको लागि मान्यता ल्याउने, प्राइमेरी स्कुलमा त्यो अब नेपाली पठन पाठनको व्यवस्थाहरू मिलाउने, त्यो वामफ्रन्ट सरकारसँग लड्दा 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 इभेन हामीले शिक्षाको विषय लिएर त श्वेतपत्र धरी, व्हाइट पेपर धरी हामीले निकाल्नु पऱ्यो।
हो, वाइट।
त्यसै गरेर पछि पछि त्यसको व्यवस्था मिलाउँदाखेरि के भयो भन्दाखेरि चाहिँ एउटै प्यानलमा उनीहरूले नेपाली भन्ने बित्तिकै के गर्थ्यो भने हिन्दी पढेको होस् या नेपाली पढेको होस्, बङ्गला पढेको होस्, त्यहाँदेखि एउटै प्यानलमा गर्थ्यो।
बङ्गला।
प्यानलधरि हामीलाई अलग अलग भाग गरेर एपोइन्टमेन्ट दिँदाखेरि चाहिँ हाम्रो अहिले जति पनि अब शिक्षकहरू छन्, धेरै अब रिटायरमेन्ट भइसक्यो हो, तिनीहरूको त्यो नोकरीको लागि पनि हामी त्यस्तो सुविधाहरू गर्नुको लागि सङ्ग्राम चाहिँ धेरै गर्नु, निकै सङ्ग्राम गर्नु पऱ्यो।
हजुर, हो, एउटै प्यानलको लागि चाहिँ निकै सङ्घर्ष गर्नु पर्यो, कोर्ट केसदेखि लिएर होइन, गर्नु भएको
अब म भन्दछु, अब नेपालीको त जागरण भइरहेको छ, यो बिचरा आदिवासी हामी सँगसँगै एकसाथमा काम गर्ने चिया बगानमा नङ र मासु जस्तो है।
नङ मासु जस्तो।
अब यिनीहरूको विकासको लागि के गर्ने? यिनीहरूको विकासको लागि केही गर्नुपर्छ। म त्यति बेला हाम्रो आइबी दाजुले चाहिँ उहाँ बुकिनबारीमा शारदा सांस्कृतिक सङ्घमा त्यहीँ नै उनको जति प्रतिभाहरू छ त्यसलाई नाटक साटकदेखि दिँदै दिँदै दियो। त्योहरू उहाँ उनले यो गर्नुहुन्थ्यो। कालचिनीमा पनि हामीले बक्सा क्लब भन्ने थियो, बक्सा क्लब अहिले जहाँ कम्युनिटी हल छ त्यहाँ बक्सा क्लब थियो पहिला, त्यहाँ पनि हामीले गर्थ्यौँ। रगत र सानोदेखि लिएर विभिन्न राम्रो राम्रो नाटकहरू हामीले त्यहाँ गर्थ्यौँ। तर अब त्यो यो आदिवासीहरूलाई पनि के गर्नुपर्छ भने यिनीहरूको करम द्वितीयहरू चाहिँ गाउँ गाउँमै लुकेर गर्थ्यो नि त। अगाडि अगाडि मादल बस्थ्यो गाउँमा, ऊ गाउँमै कसै घरमा चाहिँ करम थियो, त्यसलाई ल्याएर मैदानमा ब्लक स्तरमा ओपनली कम्पिटिसन राखेर यो कालचिनी ब्लकको जति पनि चिया बगान छ प्रत्येक चिया बगानकोहरूलाई दलहरूलाई, आदिवासी दलहरूलाई बोलाएर बिडिओ राखेर, ओसी राखेर, राजनीतिक नेताहरू राखेर, विभिन्न जातिकोहरूलाई राखेर यिनीहरूको करम भनेको यो परब हो, जितिया भनेको यो परब हो भनेर त्यो प्रचार गर्ने, तिनीहरूको नाटकहरू के अरे मञ्चस्थ गराउने। मेरोमा चाहिँ फेरि के थियो भन्दाखेरि यो नाटक क्षेत्रमा चाहिँ म नाटक लेख्ने भन्दा पनि निर्देशन गर्ने चाहिँ मेरोमा एउटा गुण रहेछ। मेरो निर्देशनमा विशेष विशेष एकदम प्रमुख नाटकहरू त्यति बेला थर्काउने नाटक चाहिँ के भने छोटकी आयो, एसएनबी होएला, आदिवासी नाटक, विधवा, यो नाटकहरू चाहिँ एकदमै आदिवासी आदिवासी हुन्थ्यो।
आदिवासी पात्रहरू चाहिँ तपाईँको आदिवासी नै हुन्थ्यो कि नेपाली? आदिवासी पात्रहरू।
आदिवासीलाई लिएर आदिवासीलाई मैले क्लासिकल सङ्गीतधरि सिकाउँथेँ।
अच्छा
लु
अच्छा, क्लासिकल सङ्गीत।
होइन, फिल्मको चाहिँ कसरी जन्मियो?
क्लासिकल सङ्गीतधरि। आज फिल्मकोमा आउँछु हो, फिल्मको आउँछु, त्योभन्दा अलिकति अगाडि पनि म त्यहाँदेखि यो आदिवासीहरू पनि त हामी सँगसँगै आएकाहरू हुन्। झन्डै हाम्रो 150 वर्ष लागिसकेको छ, नागिसकेको छ। उनीहरू त पुर्खाहरू त मरेर गए, 5 जेनेरेसन 4 जेनेरेसन पार भइसक्यो। अहिलेको यो आदिवासीहरू, नेपालीहरू, हिन्दी भाषीहरू, बङ्गला भाषीहरू सबै मिसिएर गर्दाखेरि चाहिँ जसरी नेपालीहरूले आफ्नो संस्कृतिलाई छोड्दै गयो, बिर्सिँदै गयो, त्यस्तै आदिवासीहरू पनि भएकै हो।
हजुर।
र यो राँचीबाट चाहिँ त्यो सांस्कृतिक टोलीहरू ल्याएर यहाँ चाहिँ हामीले यसलाई प्रचार प्रसार गर्नु पाएको छ भने, यसको कार्यक्रमहरू राखेको छ भने आदिवासीहरूलाई जगाउने एउटा तिनीहरू जातीय चेतना ल्याउने, त्यो सांस्कृतिक चेतना ल्याउने कामहरू हुनसक्छ भनेर म राँची गएँ। राँची गएर राम्रो राम्रो ओहदामा कोही वकिल, कोही ब्यारिस्टरहरू, कोही शिक्षकहरू, कोही सरकारी ठुल्ठुलो ओहदामा काम गर्नेहरू, कलाकारहरू, मधु मन्सुरी जस्तो फेमस फेमस कलाकारहरू लिएर आएर 5 दिन मैले प्रोग्राम राख्थेँ डुवर्समा।
अच्छा।
5 दिन भन्दाखेरि चाहिँ पहिला राख्थेँ के अरे यसमा तपाईँको मालबजारमा 2 रात। उनीहरूले बस लिएर आउँथ्यो, पकाउने सकाउने व्यवस्था उनीहरूकै आफ्नो, खाएर सुत्ने व्यवस्था पनि त्यो स्कुलतिर छ भने स्कुलतिर जग्गा दिन्थे, नभए बस पनि सुत्थ्यो उनीहरूले। टिकट छापेर टिकट बिक्री गर्थे, त्यो टिकटको पैसा जम्मै यता आफ्नो अलिअलि खर्च राखेर बाद बाँकी सबै तिनीहरूलाई दिन्थे। मालबजार, वीरपाडा, के अरे कालचिनी, बाह्रबेसा, अच्छा पर्खनुहोस् न, मैले आज एउटा छोडेँ। मालबजार, वीरपाडा, कालचिनी, नगरकट्टा, यसमा बाह्रबिसा, कुमारग्राम, यतिखेर 5 ठाउँमा प्रोग्राम गर्थेँ।
हजुर।
अन्त त्यो आदिवासीहरू आएर त्यहाँदेखिको तिनीहरूले त अरे बाफरे आदिवासी नाचहरू त यसरी नाच्नुपर्छ, मादलको तालहरू, राग रागिनीको गीतहरू, लोकगीतहरू त्यो सुनेपछि चाहिँ मैले देखेँ कि त त्यो धुरु धुरु रुएकोहरू।
अँ,
अहिले हामीले जुन चाहिँ मञ्चमा त्यो लाल पारी सादा साडी कुनै के त्यो खोपा बाँधेर कुनै के के भन्छ नि हामी त्यो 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 तिनीहरूले जसरी जसरी नाच्थे, आज त्यसैलाई अनुकरण गरेर आज आदिवासी समाज जुन चाहिँ दृश्यहरू देख्छौँ आदिवासीकोमा, त्यो दृश्य ल्याउनलाई मलाई त्यत्रो परिश्रम गरेँ।
अँ,
एक वर्ष होइन, 5-5 वर्ष, 5-5 वर्ष मैले त्यसरी त्यो गरेर एकखेप मजाले गरिसकेपछि आदिवासी जागरण यसै भइगयो।
अँ, उम्,
नाटकहरू गर्थेँ। अब म फुर्सद पाउँदैन थिएँ, एक त अब छोराछोरीहरूलाई घरमा पनि हेर्नुपर्ने, कमानको नोकरी पनि गर्नुपर्ने, नेपाली स्कुल हेर्नुपर्ने, विकास समिति हेर्नुपर्ने, मेरो भन्नु भने चाहिँ आदिवासीहरू काम पनि गर्नुपर्ने, शिक्षाको आन्दोलन गर्नुपर्ने, थुप्रो सब्जेक्ट थियो। म सब समय बिजी बस्थेँ।
हजुर।
मलाई साथ दिने भन्दाखेरि मेरो यही साथीहरू विनोद सुब्बा, शोभा छेत्री, हाम्रो आइब दाजु आफ्नो चाहिँ के छ भन्दाखेरि ऊ कवि साहित्यिक भावनाको ऊ त्यो एक ठाउँमा अल्झेपछि ऊ त्यो भावनात्मक कुरोमा त्यो अरू कुरालाई उसले प्राथमिकता दिँदैन थियो। त्यो कुरोहरू चाहिँ मैले नै यो अडन गरेर गर्थेँ।
उम्,
अन्त बाहिरबाट आउने साथीहरूलाई पनि सब समय मैले घरमै राख्थेँ। नेपालबाट आउने साथीहरूलाई, साहित्यिकहरूलाई देखिको लिएर दार्जिलिङबाट आउने प्रायः प्रायः सबैलाई नै मेरो घरमा, किन मेरो घर कालचिनीमा परेको छ, सेन्ट्रल प्लेस, गाङ्गोटिया, रायमाटाङ, लिमा, बुकिनबारी त अलिक पर पर अलिक है, अलिक जानु पनि असुविधा, मेरै घरमा सबै व्यवस्था बजार पऱ्यो।
उम्, उम्। बजारमा पऱ्यो यो।
त्यसले गर्दा यो घरमा कहिले साहित्यिक कार्यक्रम हुन्थ्यो, कहिले साङ्गीतिक कार्यक्रम हुन्थ्यो, धुमधाम सधैँ बेलुकी के न के।
हामी फिल्ममा आउँ न फेरि फिल्ममा।
अब फिल्ममा आउनुहोस् है त, फिल्ममा
मोर प्यार है।
मोर प्यार होइन?
आउनुभन्दा मोर प्यारमा आउनुभन्दा अगाडि अब भनौँ, त्यहाँदेखि मेरोमा एउटा टेप रेकर्डर थियो, त्यो टेप रेकर्डर हो। म अन्तर्वार्ताहरू जाने के के गर्दाखेरि म त्यो टेप रेकर्डरमै सबै रेकर्डिङ गर्ने हुन्थ्यो। अन्त मैले के गरेँ भन्दाखेरि यो जस्तो हाम्रो नेपाली गीतको क्यासेटहरू बिहा बटुलमा बज्छ, पूजाआजामा बज्छ होइन, आदिवासीको छैन। त्यो आदिवासी कलाकारहरूले गाएको गीतहरू सबै रेकर्डिङ गरेर राखेर नि आदिवासीहरूको फङ्सनमा विशेष गरेर नाच गीत के घरमा कोही बिहा बटुल छ भने त्यो बजाउने गर्थे। माने आदिवासीलाई जगाउनुको लागि नि त्यो बजाउने गर्थे हो।
उम्, उम्।
आदिवासीको फिल्म पनि छैन, अब फिल्म पनि जान्छु म भनेर मोर प्यार, मोर 82मा मैले सुरु गरेको 86देखि हो।
कुन सालमा?
त्यो चाहिँ लास्ट लास्टमा गएर अलिक फुर्सद हुँदै आएपछि अब
कुन सालमा चाहिँ बनियो?
मैले 1990 सालमा चाहिँ त्यसलाई रिलिज गरेको।
रिलिज गरेको। त्यसको पटकथा कसले लेखेको? तपाईँले?
पटकथा लेख्ने साथीहरू,
अच्छा।
मेन थिम चाहिँ मैले दिएको।
अँ।
त्यो चाहिँ के थियो भने ब्रिटिस युगमा इस्ट इन्डिया कम्पनीको शासनमा चिया बगानबाट बसिँदै गएको, उनीहरूलाई पनि ल्याएको, हामीलाई पनि ल्याएको। हाम्रो त पुर्खाहरू प्रायः प्रायः त यतै थिए, त्यतैका रहेछन् हो। र तिनीहरूलाई लिएर आएर यहाँ चिया बगानमा बसाएर सरदार प्रथाको कुरोहरू, त्यहाँदेखि अब यहाँ मिसेर बस्दाखेरि नेपाली आदिवासी बुझ्यो यही जोडाको चाहिँ मन मिल्ने के त।
उम्, उम्।
अन्त फेरि आदिवासीहरू त्यहाँ त्यो कहानीमा छ, त्यस्तो के के कथाहरू लेखेर त्यहाँ एक ठाउँमा मोर प्यार भन्ने फिल्म सुटिङ गर्दै भयो। अब सबै व्यवस्था मिल्यो, रुपियाँ पैसा पनि जोगाड भयो, मोर प्यार सुरु गरेँ मैले।
हिरो हिरोइन चाहिँ?
होइन, त्यतिखेर टेक्निसियनहरू, क्यामेराहरू यस्तोहरू कहाँबाट आयो?
मैले सबै सिक्किमबाट लिएर आएको, सिक्किमबाट लिएर आएको।
सिक्किमबाट।
उम्,
अन्त हिरो हिरोइनमा चाहिँ हिरो आदिवासी, हिरोइन नेपाली।
अच्छा।
कारण छ किनभने एकसाथमा जब भविष्यमा यस्तो पनि होला डुवर्समा एउटा नेपालीले आदिवासीलाई बिहा गर्ने, आदिवासीले नेपालीलाई बिहा गर्ने, त्यहाँबाट जन्मेको सन्तान जुन चाहिँ हुन्छ त्यो मिक्स ब्लडबाट जन्मेको सन्तानहरूको एउटा रूप मैले त्यति बेला देख्थेँ।
अँ,
यो डुवर्समा आगामी दिनमा यो रूप आउँछ एक दिन।
अँ,
अहिले प्रायः प्रायः त्यस्तै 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 नै देख्दै जाँदैछ है त्यो त।
अँ, अँ,
र यिनीहरूलाई कुनै हालतमा छुटाउँछ, एकसाथमा खेलिरहेछ, एकसाथमा स्कुल पढिरहेछ, अन्त त्यो माया प्रीति त बस्दै बस्छ, सबैको बिहा भएपछि बोतल पनि हुन्छ, तिनीबाट जन्मेको सन्तान।
जस्तै
अन्त डुवर्सको परिचय दिँदाखेरि चाहिँ त्यो सन्तानहरूलाई देखाएर यो चाहिँ हो डुवर्सको असल परिचयकोहरू भनेर देखाउन सकौँ भन्ने पनि लाग्छ क्या त।
अँ,
फिल्म बनाएँ, एउटा फिल्ममा मेरो कस्तो आँट होला अब हेर्नुहोस् त।
होइन, तर अहिले हिरो हिरोइन चाहिँ कहाँ छ अहिले?
अँ,
हिरोइन त यहीँ नै छ, कालचिनीमा बिहा भएर आएको छ हो, माधुरी पनि बाहुनी बेटी सरिता खरेल भन्ने, सरिता खरेल हाम्रो जगदीश खरेलकै भतिजी हो।
अँ। हिरो? अँ, अच्छा अच्छा अच्छा।
हिरो चाहिँ एउटा आदिवासी, हाँसीमाराको एउटा आदिवासी लिएर त्यहाँ मैले आदिवासीहरूको गरिबीपनालाई पनि दर्शाएको छु, लोग्ने कसरी मातेर हिँडेर, बगानमा काम छ तर मातेर हिँड्ने, त्यो पैसा त मातेरै नै उसले सेभ गर्ने, घरमा त्यो स्वास्नी त्यो बासातिर कता कतातिर काम गरेको त्यो पैसा जो आउँछ त्यो पैसा पनि मोटकाट गरेर नानीहरूलाई खाने व्यवस्था छैन, भोक भोकै चलिरहेछ, नानीहरू मरिरहेछ, हो त्यस्तो अवस्था।
अँ,
पछि त्यो मान्छेलाई, त्यो मात्ने मान्छेलाई चाहिँ लास्टमा उसको घरमा त्यो स्वास्नी नानीहरू विष खाएर मरिसकेपछि उसले आएर आफूले ह्याङ्गिङ गरेको, मेरै यहीँ आँपको गाछ थियो, त्यो आँपको गाछमा झुन्डाएर उसलाई ह्याङ्गिङ गरेको पनि त्यो दृश्य देखाएँ मैले। हो, एउटा दृश्य चाहिँ मैले यो जातीय प्रेम भन्ने जिनिस चाहिँ यो दुईवटा जातमा हुन्छ भनेर नि, बगानमा त त्यो क्रेच हुन्छ क्या त, नानीहरूलाई राख्ने तम्बु हुन्छ नि, त्यो तम्बुमा नानीहरू नेपालीको नानी, आदिवासी नानीहरू एकै ठाउँमा छ।
हजुर।
तर एउटा यो उसमा चाहिँ दृश्यमा चाहिँ कस्तो प्रकारको आएको छ, एउटा नेपाली आमाले आफ्नै नानीलाई दुध खुवाउनु आएको, तर अर्को एउटा अलिक ठुली केटीले चाहिँ आङमा नानी बोकेर त्यो नानी रोइरहेको छ भोकले, आमाको लागि चाहिँ झोलामा खाजाहरू होला, जगमा जर्किनमा तपाईँको चिया होला, त्यो बोकेर आउँदाखेरि त्यो नानी साह्रै रोइरहेको, ए तेरि लिएर यहाँ भनेर आफ्नो नानीलाई साइडकोमा राखेर त्यो नानीलाई तन तन दुध खुवाएर एकदम दुध पेट भट्टिएपछि रुनु छोड्यो, छोड्यो फेरि बाँधिदिएर तेरो आमाको मेला मेला भन्थे त्यसलाई, उहाँ पर छ भनेर देखाएर त्यो चाहिँ हामी दुईजनाको ब्लड
दुधको सम्बन्ध पनि छ।
दुधको सम्बन्ध छ हाम्रोमा। भविष्यमा यो कुरो चाहिँ ख्याल राख्नु, टेक राख्नु, नङ मासु मात्रै भनेर हुँदैन, त्यो दुधको सम्बन्ध पनि छ हाम्रो भविष्यमा। त्यो दृश्यहरू पनि त्यस्तो त्यस्तो दृश्यहरू पनि राख्ने। त्यहाँ त हिरो हिरोइन भिलेनको कथा चल्दैछ, प्रेमको कथा चल्दैछ हो। र त्यो पुरातनको मान्छेहरू चाहिँ त्यो दिनभरि खटेर बेलुका आएर जाँड खाएर आदिवासीहरूको कुरो छ त्यहाँ, आएर मातेपछि त्यो मादल निकालेर छाक त्यो आफ्नो
त्यो आदिवासी नेपाली समाजको अन्तर्कथै भनौँ न त्यो एउटा।
हजुर त्यो आफ्नो गाउँलाई सम्झेर रुइरहेको नेपालीहरू नै मादलको ठोकन हामीले यो डुवर्समा त्यस्तो मादल अहिलेसम्म पाएको छैनौँ। मेरो अभिज्ञता अनुसार चाहिँ मैले बहुत खोजेँ, अब त्यो शिक्षा नभएसम्म अन्त पारम्परिक रूपमा त्यो घरमा पनि आएन भने त्यो सजिलो आउने कुरो होइन। र त्यो मादलको ठोकन गरेर तिनीहरूले त्यो समाला विरहिणी गीतहरू गाएर रुएको, अनि आदिवासीहरू पनि त्यो जाँड रक्सी खाएर बेलुका थाकेर आएको मान्छेहरू जाँड रक्सी खाएर त्यो मादल बजाउँदा धुरु धुरु त्यो आफ्नो जग्गा जमिनको आफन्तहरू सम्झेर रुएको त्यो दृश्यहरू देखाएको छु। भने एकदमै माने के भन्नु दर्दनाक एउटा कहानी बनाएर चाहिँ मोर प्यार प्रचलित भयो, साह्रै प्रशंसित भयो त्यो।
नाफा र नोक्सान भयो कि नाफा भयो?
नोक्सान चाहिँ भयो मेरो, नोक्सान भयो।
नोक्सान भयो।
त्यो हाइज्याक भयो नि त त्यो फिल्मलाई, हाइज्याक भयो नि त त्यो फिल्मलाई।
हो, कसरी हाइजेक भयो?
मैले यहाँदेखिको उडिसा र के बिहार, त्यति बेला झारखण्ड थिएन, त्यहाँसम्म त त्यो झारखण्डको आन्दोलन सुरु पनि भएको थिएन, भर्खर भर्खर सुरु भएको थियो, आगो लागेको थियो, तर त्यो त्यति सक्रिय रूपमा आएको थिएन। कभरेज गरेर डुवर्स, यो डुवर्समा कति चिया कमान रहेछ, त्यो आदिवासीहरू बस्ने त्यो चाम्ता, न्यु चाम्ता, कुनै पनि के के त्यो तराईको क्षेत्र, म प्रत्येक बगान घुमेको छु फिल्मको क्यासेट बोकेर के त, त्यो बिक्री गर्थेँ। त्यो मैले त्यो पर्दामा लगाउनु सक्छ, भिडियोमै हेर्थ्यो, भिडियोमै गर्थ्यो, भिडियो फिल्म भन्थ्यो त्यसलाई चाहिँ त्यति बेला। त्यसो गरेर त्यसलाई प्रचार गरेर, तर आसाममा लिएर जाने प्रतिनिधिले चाहिँ जुन चाहिँ कमाएको पैसा त्यो लिएर ऊ भाग्यो, भागेर चाहिँ मेरो लस भएको, लस चाहिँ लसै भयो।
अच्छा अच्छा।
तर राँचीमा गएर सोध खोज्दा गर्दाखेरि पनि तिनीहरूको त्यो छोटा नागपुरिया भाषा भन्छ तिनीहरूले, हामीले यहाँ सादरी भाषा भन्छ, तिनीहरू नागपुरी भाषा भन्छ। त्यो भाषामा फिल्म बनेको रहेनछ। त्यो भाषामा फर्स्ट एउटा तिवारी भन्ने एउटा पण्डित, बिहारी पण्डितले सुरु गरेको रहेछ, सोनाकर नागपुर भन्ने, 6 रिल खिचेर त्यतिकै राखेको रहेछ। त्यो मान्छेलाई गएर त्यसलाई प्रेरणा दिएर सबै सिकाएर त्यो फिल्म अब त्यसलाई कम्प्लिट गर्नु लगाएर यहाँ आयो नि, ल बन्यो सोनाकर नागपुर।
बन्यो नि।
त्यो मैले हेरेको पनि त्यो फिल्म। म उसलाई सोध्छ त
सोनाकर नागपुर भन्ने
भारतमा सबभन्दा पहिलो सादरी फिल्मको निर्माण चाहिँ यहाँ भएको रहेछ।
अच्छा।
मैले जानेर त गरेको होइन, तर यो जातमा फिल्म पनि हुनुपर्छ भन्ने चाहिँ ध्येयले चाहिँ मैले त्यस्तो गरेको
अन्त सादरी फिल्मको आदि पुरुष निर्माता।
त्यसो गरेको थिएँ।
हजुर।
र मलाई धेरै ठाउँमा पुरस्कारहरू दियो, मान सम्मान गर्यो। आदिवासीले आफ्नो पगडी लगाएर त्यो नाच्ने त्यो गर्ने,
अच्छा, तपाईँ त अब फिल्म पनि बनाउनु भयो आदिवासी।
त्यहाँबाट त के अरे किन नबनाएको अरू आदि सादरी फिल्म चाहिँ अन्त?
पैसाको अभाव
अब फेरि
त्यो त बिजनेस हो नि त।
हो।
लगानी गर्ने मान्छे नै लसमा बसेपछि त्यो फेरि त्यो मान्छेले दोबारा लगाउने होइन।
अन्त त्यस्तो गरेर चाहिँ त्यहाँदेखि यसो चाहिँ अब त्यो
र अब यत्रो मतलब आदिवासी समाजलाई होइन, नेपाली समाजलाई अब जोड्ने, त्यो दुई बिचको अन्तर सम्बन्धलाई सामाजिक रूपमा अब चलचित्रमा देखाउने होइन, त्यो कहानीमा अब त्यो एउटा उयोहरू देखाउनु भयो, सबै कुरो गर्नुभयो।
मोर प्यारमा उहाँको कहानी अलिक मिसिएको छ कि छैन?
सांस्कृतिक अभियानमा भनौँ, डुवर्समा एउटा सांस्कृतिक जागरणको अभियानमा तपाईँ एउटा योद्धा हुनुहुन्छ। त्यसमा ठुल्ठुलो सांस्कृतिक कार्यक्रमहरू अथवा ठुल्ठुलो सांस्कृतिक अब भनौँ न अब जागरणको एउटा चेतना जागरणको भनौँ अथवा सांस्कृतिक अभियानको एउटा कुराहरूलाई सम्झिँदा चाहिँ कुन कुन मुख्य घटना सम्झिनुहुन्छ, कुन कुन मुख्य कामलाई मुख्य भनेर कामलाई उ गर्नुहुन्छ?
मेरो
7 दिनको भानु जयन्ती त होला होइन?
7 दिनको भानु जयन्ती 7 दिन कालचिनीमा।
7 दिनको हो,
अब त्यो चाहिँ इन्द्रबहादुर गुरुङ र ललित न्यासुरको जोडले नै हो। सारा डुवर्सकोहरूलाई, हाम्रो साहित्यिक बन्धुहरूलाई, साथीहरूलाई, दाजुहरूलाई, काकाहरूलाई, को कसलाई बोलाएर भानु जयन्ती।
7 दिन।
तर 7 दिनभित्रमा हामीले त्यो नेपाली साहित्य संस्कृति इत्यादि इत्यादि मात्रै होइन, भाषाकै कुरोहरू विषय गर्थ्यौँ। त्यसको लागि आसामबाट बोलाउँथ्यौँ, शिशिर गुरुङदेखि लिएर गोपालबहादुर नेपालीदेखि लिएर जति पनि के अरे दार्जिलिङबाट बोलाउँथ्यौँ, सिक्किमबाट के अरे कालिम्पोङबाट बोलाउँथ्यौँ हो।
अच्छा,
त्यसो गरेर त्यो गरेर गर्थ्यौँ।
नेपालतिरबाट नै आउँथ्यो।
नेपालतिरबाट आएको चाहिँ त्यति बेला म बोलाएन पनि तिनीहरूलाई। तर त्यहाँ फेरि एउटा के छ भन्दाखेरि भवानी
भवानी घिमिरे आउनु।
भवानी घिमिरे आउँथ्यो नि,
घिमिरे, अरे बाफ्रे, 3 दिन 4 दिन त मेरो घरमा 5 जना 6 जना नेपालका काठमाडौँबाट आएका त्यो नेपाली दैनिक समाचारका सम्पादकहरू कुनै के के भवानी घिमिरेहरू, इतिहासको हत्यालाबाट इतिहास टिप्लिन्छ कि के के भन्ने।
उहाँको त एकदमै राम्रो चर्चा थियो। हो।
मेरो घरमा त बेलुका भएपछि कहिले साङ्गीतिक अनुष्ठान हुन्थ्यो चर्चा, कहिले साहित्यिक अनुष्ठान हुन्थ्यो। यो घर चाहिँ मेरो नानीहरूमा त्यो संस्कार अलिकति पसेको छ। पवित्र सरस्वती सानो भाइ यहीँको
हजुर, वीरपाडामा नारायण गोपालहरू आएको।
हजुर।
वीरपाडामा नारायण गोपाल आएको तपाईँले ल्याएको होइन?
यो विषयभन्दा अगाडि म अलिकति कुरा गरौँला, किनभने मेरो एउटा सब्जेक्ट छुट्यो त। अब यो नेपाली स्कुलमा हेर्नुहोस् त, कालचिनी क्षेत्र चाहिँ कङ्ग्रेसी क्षेत्र, एलएम प्रधान भएको जग्गा, गोर्खाहरू पुरा पुरा कङ्ग्रेसी। एउटा गोर्खा भाषाको नेपाली भाषाको स्कुल छ, 74 सालमा सुरु भएको। टिचरहरूलाई यो हाम्रो आशिक मोक्तानहरू पनि त पढाउँथ्यो नि त्यहाँ बाख्राकोटको, पढाउँथ्यो त।
ए है,
अन्त टिचरहरूलाई यहाँ घर घरमा राखेर पढाउने, महिना महिना मान्छेहरूदेखि त्यो तलब थापेपछि त्यही 50 रुपियाँ 100 रुपियाँ गरेर चन्दा उठाएर तिनीहरूलाई गोजी खर्चहरू दिने गर्दा गर्दा पठन पाठन त सुरु भयो। अन्त अब यसलाई सरकारी मान्यता गर्दाखेरि चाहिँ त्यहाँ एउटा कन्डिसन भयो। उनीहरूको कन्डिसनलाई फुलफिल गर्दाखेरि चाहिँ 1980 सालमा जुनियर हाई स्कुल त बन्यो। बनेपछि त्यो टिचरहरूको तलबहरू सबै सरकारी तलब वेतनहरू पाउने भयो। त्यो झमेलाबाट अलिकति मुक्ति पायो। एउटा शिक्षकलाई त मैले उनको स्वास्नी छोराछोरी धरेर मेरो घर पाल्थ्यो। छेत्री हुन्, सहदेव सिंह छेत्री। अन्त अब त्यो दसैँको बेलामा जमारा राख्ने इत्यादि इत्यादि हिन्दू प्रकारको संस्कृति। एकपट्टि मेरो आफ्नो बुद्धिस्टहरूको यो देवथान भनौँ, पूजा स्थल, एकपट्टि उनीहरूको घरमा दुई भाग गरेको थिएँ मैले त्यसलाई, एक भाग उनीहरूको। त्यसै गरेर सम्पूर्ण जिम्मा मेरो हातमा घडी किनिदिनु, एउटा टिचर मान्छेको हातमा घडी हुनुपर्छ, साइकल हुनुपर्छ यहाँदेखि जिम्मा स्कुल जानुको लागि, सबै इत्यादि इत्यादि। चाडबाड आउँदाखेरि छोराछोरी, मेरो छोराछोरीले जति लुगाफाटा किन्थे सबै तिनीहरूलाई पनि किनिदिन्थेँ, त्यसो गरेर गर्थेँ हो। अब नेपाली स्कुल मान्यता पाएन, माध्यमिक भएन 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 नहुँदाखेरि त्यसलाई अब मैले कारणहरू सबै बुझिसकेको थिएँ, राजनीतिक कारणले गर्दा नै त्यस्तो भएको भनेर। अन्त 1998 सालमा मैले के गरेँ भने मेरो बुद्धिले एउटा आयो कि कालचिनी यो खण्ड जुन चाहिँ छ, ब्लक छ, ब्लकको समग्र स्कुलहरूलाई लिएर अब आन्दोलन उठाउँछु। आन्दोलन चाहिँ कस्तो भन्दाखेरि चाहिँ कोही हिन्दी स्कुलहरू क्लास 8सम्म मात्रै छ, माध्यमिक बनिएको छैन, कोही बङ्गला स्कुल त्यही अवस्थामा छ, कोही के नेपाली स्कुल त अब हाम्रै मात्रै स्कुल, र त्यस्तो त्यस्तो स्कुलहरूलाई सबैलाई बटुलेर टिचरहरूलाई मेम्बर बनाएर आन्दोलन गरे गरेर बिडिओ अफिस 4 दिन धरना दिएर विद्यार्थीहरूलाई लिएर, विद्यार्थीको अभिभावकहरूलाई लिएर 4 दिन धरना दिँदाखेरि जलपाइगुडीबाट डिआई डिएमहरू आएर मसँग कन्डिसन गर्दाखेरि 2000 सालसम्म चाहिँ तपाईँको यो जति पनि स्कुल छ, जो क्लास 8 छ त्यसलाई माध्यमिक, जो माध्यमिक त्यसलाई हायर सेकेन्डरी बनाउनुपर्छ भन्ने कन्डिसन गर्दाखेरि चाहिँ 1999 सालमा अरू अरू स्कुल सँगसँगै हाम्रो स्कुल पनि गएर माध्यमिक बन्यो। अर्थात् 80 सालमा तपाईँको जुनियर बनिएको 99मा गर्दा 19 वर्ष लागेको छ त्यसलाई माध्यमिक बन्नु। त्यति दिनसम्म बाख्राकोट हाई स्कुलबाट त्यो क्लास 8 पास गर्ने विद्यार्थी एप्लिकेसन रेजिस्ट्रेसन गराएर माध्यमिक गराउँथ्यो। माध्यमिकसम्म त लुप्त गर्यो। चिया बगानमा आर्थिक अवस्था खराब हुने छ सबै प्रायः प्रायः त्यो नानीहरू त्यतिकै माध्यमिक पढेर त्यहाँ थन्कियो, तिनीहरू अगाडि बढ्न सकेन, किनभने बाहिर राखेर सबैले त पढाउन सक्दैन नि। पैसा उनीहरूले दार्जिलिङतिर कता कता लगेर पढायो होला, पढाए पनि तर सबैले सघाउन सकेन। त्यस्तो मानव सम्पद त्यसरी नष्ट भएको देख्दाखेरि मलाई कस्तो लाग्थ्यो भने त्यति बेला त्यो मैले सोध्थेँ, त्यो नानीहरू पढेर स्नातक स्नातकोत्तर सम्म पढिदिएको भए तिनीहरू के के बनिन्थ्यो होला। मेरो चाहिँ त्यही नै थियो, जति शिक्षित भयो त्यति समाज उज्यालो हुन्छ। त्यस्तो त्यो कष्टहरू पनि सहेको छु। अनि कलकत्ता म यतिपल्ट धाएँ होला त्यो सल्ट लेकको विकास भवन भन्ने ठाउँमा। पहिला म राइटर्स बिल्डिङ जान्थेँ, एमएलएको रिकमेन्डेसन लिएर चिठीमा उहाँ जान्थेँ, उहाँ गएर धरना दिन्थेँ, के गर्थेँ के के त्यो म त्यसो गर्दा गर्दा 99 सालको पछि पनि 2007 सालसम्ममा हायर सेकेन्डरी नआउन्जेलसम्म त्यसरी धाएँ, त्यो स्कुलको लागि पनि त्यसरी गरेँ। कलकत्ता जाने एकमात्र ललित सिंह थियो, अरू कसैले गर्दैन थियो, साहस गर्दैन थियो जानु।
किताब सिंह राईले पनि तपाईँसँग
किताब सिंह राई आफ्नै नोकरीको के के चाँजो नमिल्दाखेरि सल्ट लेक धाए, तर व्यक्तिगत रूपमा तर स्कुलको विषय लिएर हुन त मरेर गयो भन्नु राम्रो होइन। राम्रो शिक्षक हुँदा हुँदाखेरि त्यति अब यो के भन्दाखेरि अलिकति त शिक्षाको लागि हामीले सामग्रिक रूपमा डुवर्सको लागि जब चिन्तन गर्दैछौँ भने उनको अलिकति त्यो स्कुलको प्रति चाहिँ त्यस्तो माया नहुँदाखेरि चाहिँ मलाई पनि कहिले वाक्कै लाग्छ क्या त। मलाई पनि कस्तो कस्तो लाग्थ्यो, तर यो कुरा भन्नु उचित छैन, उहाँले अब त्यसरी नै गर्नुहुन्थ्यो। र जे होस्, किताब सिंह राई एउटा बलिष्ठ गुरुबाउ हुनुहुन्थ्यो।
हजुर।
उहाँले धेरै कामहरू गर्नुभयो स्कुलको पनि, उनको गुणगान नै गाउँछु म। र
तपाईँले अघि भन्दै थियो नि अब यो सांस्कृतिक उसको उल्लेखनीय जुन घटना भानु जयन्तीको अलिकति होइन।
उल्लेखनीय भन्दाखेरि चाहिँ अब त्यहाँ हेर्नुहोस्, बिस्तारै बिस्तारै त्यो हाम्रो सङ्घको जुन चाहिँ सांस्कृतिक पक्ष होस् या साहित्यिक पक्ष होस् त्यसमा खाँटो आयो। म बुझ्नु सक्दछु, सांस्कृतिक पक्षले भन्दैछ होइन हामी खालि त्यो नाच गीतहरू कार्यक्रम मात्रै गर्छौँ, तर हाम्रो लागि केही विचारहरू गर्दैन, हामीलाई चाहिँ हाम्रो लागि विकासमूलक कुनै काम गर्दैन। पछि मैले गीतिगुण भन्ने एउटा क्यासेट छापेँ, तपाईँहरूलाई थाहा छ होला गीतिगुण, उनीहरूलाई सान्त्वना दिनुको लागि प्रतिभावान कलाकारहरू लिएर गीतिगुण पनि छापेको।
डुवर्सको नेपाली साहित्य
अन्त अब दुई भाग हुने जस्तो आइसक्यो, त्यही बिचमा फेरि सङ्क्रमण रोग यस्तो हुँदो रहेछ। कति हाम्रो अग्रजहरूले पनि डुवर्स नेपाली साहित्य विकास समितिको प्यारालल अर्को एउटा संस्था पनि खोल्ने प्रयास गर्नु थाल्यो। डुवर्स नेपाली साहित्य विकास खन्न भन्न भएको चाहिँ मैले देखिरहेको छु। हामी जान्छु, म साह्रै चिन्तित हुन्थेँ यस विषय लिएर। त्यो अग्रजहरूले त्यो विकास समितिलाई विकास समितिको प्यारालल बनाउनु खोज्दाखेरि तिनीहरूलाई बाधा दिएर जस्तै पनि ठुला फर्काएर ल्याएर फेरि विकास समितिमा हाल्ने काम पनि गर्नु पर्यो। अनि यो कलाकारहरू अलग हुने चेष्टा गर्दाखेरि उनीहरूलाई संस्थामा त्यो कुराहरू राखेर यो मादल हाम्रो सिम्बलमा हेर्नुहोस्, एउटा मादलको प्रवेश भएको छ लोगोमा 79मा हो त्यो, 79मा त्यो मादल त्यहाँ त्यो प्रतीक संस्कृतिको प्रतीक भनेर त्यसलाई हालेर चाहिँ त्यो कलाकारहरूलाई सम्झाइ बुझाइ गरेर अहिलेसम्म पनि त्यस्तै छ।
लोगोमा।
र वर्षमा एकखेप सांस्कृतिक कार्यक्रमहरू गर्नु नपाउँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ, दुःख लाग्छ, किन म अहिलेसम्म पनि जीवित नै छु, सांस्कृतिक पक्ष छ। अन्त अब के गर्ने, 1979मा जब मादल पसेपछि डुवर्स स्तरमा सांस्कृतिक कार्यक्रम गर्ने, सांस्कृतिक भेला गर्ने, आसामकाहरूलाई यो के दार्जिलिङहरूलाई ल्याएर डुवर्सकोहरूलाई राखेर नेपाली संस्कृतिको एकरूपता, जहाँ पनि बसौँ तर नेपाली संस्कृति चाहिँ एउटै रूपमा हुनुपर्छ, अर्थात् त्यसको शैलीदेखिको लिएर इत्यादि इत्यादि थोक नै एकै प्रकारको हुनुपर्छ। जहाँको हेरे पनि डुवर्स र दार्जिलिङको पनि समान रूपमै होस् भन्ने चाहिँ त्यो गरेर चाहिँ सांस्कृतिक उत्सव गऱ्यो। 1981 सालमा 82 सालमा तपाईँको कालचिनी थाना मैदानमा 3 दिने डुवर्स नेपाली साहित्य विकास समितिको तर्फबाट नेपाली सांस्कृतिक भेला भनेर नाम दिएर त्यो सांस्कृतिक उत्सवहरू गऱ्यो। त्यसको बादमा त्यहाँदेखि अब एक वर्ष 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 हाम्रो भानु जयन्ती हुन्थ्यो।
विकास समिति।
त्यो भानु जयन्तीलाई चाहिँ डुवर्सव्यापी स्तरमा भानु जयन्ती एक वर्ष, डुवर्सव्यापी स्तरमा सांस्कृतिक उत्सव एक वर्ष
अच्छा, अल्टरनेटिभ गर्दै
अल्टरनेटिभ गरेर त्यहाँदेखि तपाईँको चमर्ची बजारमा, बानरहाटमा, दुम्सीपाडामा, वासाबारीमा इत्यादि इत्यादि गरेर छैटौँ सांस्कृतिक उत्सव हामीले सातलीमा गर्दाखेरि लोकगीतको गायिका हिरा वाइबालाई त्यति बेला हिरा वाइबालाई ल्याएर यसो हेऱ्यौँ कि न त नेपालले त्यो सम्मान दिएको छ लोकगीतको श्रेष्ठ गायिका, न त दार्जिलिङले गरेको छ। अब डुवर्समा त हामी भर्खर भर्खर त जाग्दैछौँ। लोकगीत सम्राज्ञी भनेर एउटा उपाधि डुवर्स नेपाली साहित्य विकास समितिले त्यो एउटा क्रिएट गरेर हिरा वाइबालाई डुवर्स लोकगीतको सम्राज्ञी भनेर त्यो उपाधि हामीले दिएको पनि छौँ हो। र त्यसरी नै हामीले गर्दै गऱ्यौँ। सांस्कृतिक उत्सवले निकै आलोडन पैदा गर्यो। त्यति बेला यो टिभीको जुग थिएन, त्यो हिन्दी सिनेमा जो हेर्थ्यो त्यति नै हो, बगान बगानमा हिन्दी सिनेमा लाग्थ्यो। त्यस्तो त्यो जुगमा नि। र पछि टिभीको जुग आयो। हेर्नुहोस्, हाम्रो कुनै पनि सांस्कृतिक उत्सव होस् या भानु जयन्ती होस्, डुवर्सको त्यो कुनादेखि उठेर त्यो पल्लो एलनबारीसम्मको मान्छेहरूको ट्रक राख्ने जग्गा हुँदैन थियो मैदानमा हो।
ट्रकमा आउँथ्यो है,
ट्रकमा भिड, त्यत्तिकै भिड। तपाईँको एक हप्ता 15 दिन अगाडिदेखि त्यो कलाकारहरूको लिस्ट पठाउँथ्यो हाम्रोमा, थाहा हुन्थ्यो, त्यो चयन गरेर त्यहाँबाट प्रोग्रामहरू गराउनु पर्ने, त्यो छानबिन गर्ने त्यो कुरै नै छैन। जति छ चल्दै गर्छ, चल्दै गर्छ।
हामी बागडोग्रामा एक ट्रक आएको डिमामा प्रोग्राम हुँदा,
त्यो दिमागमा प्रोग्राम हुँदा 98मा।
एक ट्रक आएको मैले
अन्त फेरि अब त्यसो गर्दाखेरि के छ भन्दाखेरि हाम्रो गणेश तिमचेनजीको फेरि एउटा आदत थियो, यो कलाकारको बारेमा बखान गर्ने इत्यादि इत्यादि। उनले पनि राम्रै काम गरेको, क्रिएटिभ विचार गरेको, तर कलाकारले 5 मिनटमा प्रोग्राम शेष गर्थ्यो भने उसले 15 मिनट भूमिका बाँध्ने लगाउँथ्यो,
झन् ढिलो हुने है,
झन् ढिलो हुने त्यो गर्दा। अन्त मैले हिमालचुलीमा चाहिँ खुब लेख्थेँ नि त्यति बेला त, दसैँ बैशाखको होस् या हिमालचुलीमा होस्, त्यो सांस्कृतिक विषय लिएर साहित्य विषय लिएर त्यति बेला फेरि एउटा मैले आन्दोलन गरेँ। यो हाम्रो रेडियो खरसाङ यहीँ नजिकमा छ, अब यो सिलगढीको रेडियो खोलिएको थिएन त्यति बेला। हिमालचुलीको मैले लेखेँ, यो डुवर्सको कलाकारहरू कुन कुन दिन एक दिन लाग्दो रहेछ उहाँ खरसाङ पुग्नु, राति होटलमा बस्यो, भोलिपल्ट अडिसन गरेर राति होटलमा पर्सिपल्ट मात्र फर्केर आउँछ, त्यो 3 दिन फर्केर आउँछ।
3 दिनमा फर्केर आउने।
त्यो विषय लिएर मैले लेख्न थालेँ। हिमालचुलीले त्यसलाई यो के अरे तपाईँको सम्पादकीय भनेर पनि कतिपल्ट छाप्यो हो। त्यसो गर्दा गर्दा खरसाङ रेडियोबाट राजा भातखावामा सुरु गरेको त्यो 2003 सालको शुभ सम्बत 3 सालमा हो। राजा भातखावामा भानु जयन्ती हुँदाखेरि त्यहाँबाट आएको त्यो रेडियो टिमलाई लिएर आएर डाइरेक्टरसँग बात गरेर एग्रिमेन्ट गरिवरी अब उपरान्त डुवर्सको कलाकार कोही पनि यहाँ अडिसन दिनु आउँदैन, चाहे त्यो लोकगीतमा होस्, आधुनिक गीतमा होस् वा वाद्यवादनमा होस्, यहीँ मुहीँ गरेर अडिसन दिनुपर्छ। तपाईँको डिमामा भयो 98मा, त्यसको बाद 2003मा यहाँ भयो, त्यो जहाँ जहाँ पनि भयो त्यो वहीँकै लाइभ रेकर्डिङ गरेर तिनीहरूले टेस्ट गर्छ।
लाइभ रेकर्डिङ गर्छ।
टेस्ट गर्दाखेरि म बस्थेँ त्यहाँ फेरि त्यहाँ त्यो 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 यसमा नि ल्याबमा बस्दाखेरि म बस्थेँ त्यहाँ, पक्षपात पनि गर्छ कि भनेर नि। उत्तम उत्तम कलाकारहरूको म एउटा लिस्ट बनाउँथेँ, त्यो मध्ये त्यो प्रोग्राम हेर्दै जाँदाखेरि यो 1 नम्बर 2 नम्बर 3 नम्बर डुवर्सको कलाकारहरूलाई यहीँ घर बसी बसी त्यो वैजयन्ती विश्व भन्ने को नि के के भन्ने आशावादीदेखिको लिएर त्यो कुमार सुन्दारदेखिको लिएर त्यो फुलमाया राईसम्मको त्योहरू, हाम्रो अजय थापाहरू, यिनीहरूलाई रेडियोमा हुलेको मैले त्यसरी नै हुलेको हो। त्यस्तो कामहरू पनि गर्नु पर्थ्यो। मैले चारैपट्टि एकदम व्यस्तता, म नोकरी कहिले गर्थेँ होला।
ल लु अलिकति कुरा काटौँ न है। हाम्रो पवित्र लामा अब तपाईँको सुपुत्री है, अब यत्रो यत्रो उच्च ओहदामा पनि हुनुहुन्छ उहाँ प्रशासनिक क्षेत्रमा, अनि फेरि कवितामा त उहाँको बहुतै ठुलो दखल छ विसङ्गी होइन।
हजुर हजुर हजुर।
अब उहाँको त्यो कवितामा एउटा श्रेष्ठता पाएको देख्दाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ? एउटा बाबु।
मलाई त मेरो छोरछोरी सँगसँगै अरू सन्तानहरू पनि यसरी नै अगाडि बढेको मैले चाहन्थेँ पनि। त्यो मतलब मेरो घरमा पनि एउटा ईश्वरीय then हो,
माहौल पनि थियो।
माहौल पनि थियो र नानी त्यसरी हुर्केर गयो। यिनीहरूलाई सबभन्दा ठुलो असफलता त्यो अब जब लखनऊमा लगेँ मैले साहित्य एकाडेमीको तर्फबाट एउटा यो ट्राभलिङ ग्रान्ट्स पाउँथ्यो नि त, त्यसो म उहाँ रामसिंह ठकुरीसित 8 दिन बसेर त्यो इन्टरभ्यू लिँदाखेरि पवित्र भयो, सरस्वती भयो, आमा, म 4जना बसेर त त्यो उयो गर्ने गर्थ्यौँ। र त्यसको पनि एउटा प्रभाव परेको। पछि उहाँ त्यो रामसिंह ठकुरीज्यूलाई फेरि यहाँ डुवर्सको त्यो भेटदेखि ल्याउँदा ल्याउँदा हाम्रो त्यो अहिले गोजमुमोको के भन्छ गिरी, रोशन गिरी, उहाँले फेरि दार्जिलिङ घुमाउनुको लागि मलाई रिक्वेस्ट गर्नुभयो। मैले त्यो दार्जिलिङ घुमाउनु दिएँ, 7 दिन 8 दिन उता घुमाएर ल्याएर बाघपुलमा हामीलाई जिम्मा दिएपछि यहाँ कालचिनीसम्म ल्याएर घुमाएर पठाएँ। मलाई त्यसले चाहिँ हामी भन्नु खोज्छौँ कि एउटा राष्ट्रिय गीतको सङ्गीतकार जब गोर्खा हो भने कमसे कम गोर्खा जातिको मान सम्मान चाहिँ यो भारत देशमा पनि हुनुपर्ने हो भन्ने चाहिँ मेरो एउटा जित थियो।
तर कहिले पनि त्यो सङ्ग्राममा मलाई साथीहरूले त्यति साथ दिएको जस्तो लागेन र त्यो सङ्ग्राम त्यस्तै फ्याचुलो भएर गयो। त्यो जुन चाहिँ अन्तर्वार्ता मैले 8 दिनमा बसेर बनाएको थियो साहित्य एकाडेमीले त्यसलाई पनि छाप्नु
चाहेन।
चाहेन। अनि त्यो आन्दोलनमा म फेलर पनि भएँ। अनि पछि पछि पनि मैले भन्छु जिउँदो हुँदाखेरि सम्मान पाएन, उत्तर प्रदेशमा त पाएकै हो, तर यतातिर भारतीय यसमा चाहिँ स्तरमा चाहिँ नपाउँदाखेरि चाहिँ मरण उपरान्त पनि पाओस् भनेर बहुत चेष्टा गरेँ।
पाएको हो।
मेरो एउटै ध्येय थियो कि राष्ट्रगीत जसको सम्मान छ, एउटा राष्ट्रको गीत हो, त्यसको सङ्गीतकार रामसिंह थापा पक्का हो, यो चाहिँ पक्का हो। त्यो नेताजी सुभाष चन्द्र बोसले सुनको भैलन त मैले बोकेर हेरेको नि त, सुनको भैलन जुन चाहिँ उनले बजाउनुहुन्थ्यो, कान अलिक कम्ती सुन्नुहुन्थ्यो, तर त्यो भैलन बाँध्ने तरिकाहरू मलाई यति राम्रो लाग्थ्यो। म सङ्गीत जान्ने मान्छे भएको नाताले चाहिँ त्यो तारहरू जुन चाहिँ स्केल जुन चाहिँ बाँध्थ्यो नि बधाई, एक खेप तार कसेपछि कस्तो प्रकारको कस्छ एकदम सुरमा बस्थ्यो त्यो।
बनाइले।
त्यसो गर्दा त्यो बजाएर गीत आउँथ्यो। अब अहिले पनि हेर्नुहोस् न रेलमा सारे जहाँ से अच्छा हिन्दुस्तान हमारे, त्यो गीतको सङ्गीतकार को थियो? रामसिंह थापा थियो। जनगणमनको सङ्गीतकार को थियो? त्यो त रविन्द्र सङ्गीतमा जुन चाहिँ त्यो तपाईँको कदम बदम थुप्रो गीतहरू छ।
कदम कदम बढाए जा, ओ सुभाष ओ सुभाष भन्ने।
अन्त यो गीतहरू मेरो पनि क्यासेट नै छ नि त।
तपाईँले आफूले चाहिँ केही गीतहरू लेख्नु भएको छ?
मैले लेखेको थिएँ, धेरै लेखेको थिएँ।
कतिवटा गीत लेख्नु भएको छ? को कोले गाएको छन् तपाईँको गीत?
मौका परेको अनुसार ती कलाकारहरूले धेरैले गाए,
पुरै स्थानीय कलाकारहरूले, डुवर्सकै कलाकारहरूले।
स्थानीय कलाकारले। बाहिर त मैले त्यो आफूले नै निक्लेको छैन त्यो।
सङ्ग्रह त निक्लेको छैन गीत सङ्ग्रह।
अनि
नगरकट्टामा चाहिँ भानु शालिग कसरी बस्यो त्यो?
84को कुरो, 84मा हामीले त्यहाँ यो गर्दाखेरि चाहिँ त्यही 85मा, 85, 84को कुरो हो। जयगाउँमा पाँचौँ सांस्कृतिक के अरे भाषा समितिको अधिवेशन बस्ने हुँदाखेरि चाहिँ बाघपुलबाट पैदल यात्रा गराउने एउटा हाम्रो प्रोग्राम थियो। त्यति बेला एकता समाज भन्ने जुन चाहिँ आएर एकता समाजले जुन चाहिँ कार्यक्रमहरू गरेर सारा डुवर्समा उनीहरूले जसरी प्रचार गरेर हिँड्यो, जागरण ल्यायो।
जागरण ल्यायो।
त्यति बेला त्यो सिके श्रेष्ठको जो गजेन्द्र गुरुङ कि के भन्ने हाम्रो माइला बाबुहरू एउटा फेरि नेपाली एक के समाज योहरू बनाएको थियो नि, नेपाली कल्याण समिति, त्यहाँ अधिवेशन हुँदाखेरि त्यहाँ हामीले त्यो बनाएको थियो। त्यसको नाम, त्यो सेतुको नाम पनि हामीले रविन्द्र भानु सेतु भनेर भनेको थियो
जलढका ब्रिजलाई।
ब्रिजलाई हो। त्यहाँ हामीले त्यो दुइटालाई मतलब बङ्गाली साहित्य र संस्कृति र नेपाली साहित्य र संस्कृतिलाई जोड्ने काम प्रयास गरेर त्यहाँ गरेको हामीले।
जोड्ने।
जे जसो हजुर।
अहिले पनि सँगै छ नि दुइटा, भानुभक्तको र रविन्द्रनाथ ठाकुरको।
साथसाथै हामीले बङ्गला नेपाली साहित्य सम्मेलन पनि गऱ्यौँ राजाभातखावामा, बामको जमानामा हो त्यो सबै गरेको त्यो गीत। अनि यो सबै गर्दाखेरि चाहिँ कस्तो लाग्छ कि अब हेर्नुहोस् एउटा कुरै कुरामा 2007 सालदेखि जति बेला गोर्खाल्यान्डको आन्दोलन सुरु भयो, यो काँडे तार नागेर आउनेहरूले यो विदेशी हो, विदेशी विदेशी भन्दाखेरि यो एउटा शालिग, यो दुर्गामल्लको शालिग यहाँ ल्याएर स्थापना गर्नु पर्यो। किनभने एउटा त्यहाँदेखि उनीहरूले विदेशी होइन, किनभने त्यो सम्प्रदाय जुन सम्प्रदायले हामीलाई विदेशी भन्थ्यो त्योहरूलाई बोलाएर भारतीय गोर्खा परिसङ्घको त्यो अधिवेशन राखेर त्यत्रो यो गरेर फिल्मको हिरोइनहरूलाई को कोलाई ल्याएर उयो गर्दाखेरि तिनीहरूलाई जब भन्यौँ हाम्रो इतिहासहरू भन्दाखेरि बिचरा नजाने चाहिँ त्यसो भनेको रहेछ। जानिसकेपछि त भित्र जे जस्तो होस् तर मुखले चाहिँ उनीहरूले उच्चारण गर्दैन थियो कि यिनीहरू विदेशी भनेर। त्यो त्यसले गर्दा पहाडलाई पनि सुविधा भयो, हामीलाई पनि सुविधा भयो। विदेशी भन्न चाहिँ परेको त्यहाँदेखि हो। त्यो आन्दोलन गऱ्यौँ, थुप्रै त्यो के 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 हो नि। अनि
अब सुन्नुहोस् त, तपाईँ त अब सङ्गीतकार मान्छे होइन, अब सङ्गीतमा रुचे भिजेको यत्रो मर्मज्ञ, तपाईँलाई सबभन्दा मनपर्ने गीत, तपाईँको कालजयी गीत क्या हो? त्यतिखेरदेखि लिएर अहिलेसम्म सबभन्दा मनमा लागेको गीत, गुनगुनाइराख्ने गीत चाहिँ कुन चाहिँ हो?
मैले मेरो पर्सनल लिएर लोग्ने मान्छे त झगडा त हुन्छै हुन्छ नि होइन।
अँ, अँ,
त्यति बेला कविता त्यही 2-3 सालकै हुनुपर्छ त्यस्तै थियो होला। अब अफिसबाट के मुडमा आएको थियो, त्यो घरमा झगडा पऱ्यो है, पाटापिटी पनि गरिदिएछ मैले। कहिले हात उठाएको छैन, अहिले पनि हात उठाउँदैन म। मेरो भित्रिया कुरा
अँ,
एक थाप्पड हेर्काएको पनि थिएँ। अन्त मिली त हाल्यो, मलाई त खानासाना दियो, म त बाबु मान्छे, खानासाना खाएर सुतेँ। अब 3 बजी अफिस जानुपर्छ, गएँ, ठिकै छ। म आउँदाखेरि त ताला मारेको घरमा त।
अँ।
अरे अच्छा आउँछ होला भनेर पर्खेर बसेको, त्यो पुरानो घर थियो।
ससुराली कहाँ हो तपाईँको?
ससुराली पनि कालचिनी हो फेरि।
ए।
अन्त नआउँदाखेरि गएँ म उहाँ, किन ढिलो गरेँ अब आउनु, मेरो त अब प्र्याक्टिस गर्ने टाइम भयो। अन्त अब उसले आफैले आएर जवाब नदिए पनि घरबाट चाहिँ थाहा भयो कि के लोग्ने साथी झगडा परेर चाहिँ अब त्यो ऊ नजाने अरे, रिसाएर आएको र अब नजाने हो, यो चाबी चाहिँ यो भनेर चाबी हातमा लिएर बसेँ।
रिसाएर आयो।
खुब सोचेँ के त के सोच्नु, अब त उसले पनि भुलिसक्यो अरे, पहिला मलाई देख्दा हाँस्ने।
अलिकति गाएर सुनाउनु न, अलिकति गाएर नै गीतको लागि।
त्यो चाहिँ क्लासिकल रागमा छ, सेमी क्लासिकल भन्छ यसलाई। आलापहरू केही गर्दिनँ, यो क्लासिकल आलापहरू छ। अब त उसले पनि भुलिसक्या रे, अब त उसले पनि भुलिसक्या रे, पहिला मलाई देख्दा हाँस्ने, म बिना नबाँच्ने, बिछोडिनु गाह्रो पर्थ्यो रे, अब त उसले पनि भुलिसक्या रे। त्यो 3 दिन बादमा घरमा आइसकेपछि, औ सुन यहाँ आऊ, तिमीले त राम्रै काम गरेको, मेरो कमसेकम एउटा गीत त कम्पोज भयो,
गीत जन्म्यो हो।
एउटा यहाँ बस्छ त भनेर, बस्दैन म, होइन होइन बस्न बस्न सुन्नु न, राम्रो त्यो आलापहरू नै मिठो छ क्या त, त्यसको त्यो क्लासिकल आलाप जुन छ नि, त्यो गरेर त्यहाँदेखि गीत गाएर सुनाएपछि चाहिँ अलिकति अनुहार हाँस्यो क्या। मैले बुझेँ अब यो चाहिँ ग्रिन सिग्नल हो। त्यहाँदेखि मैले मनमा फेरि कसम खाएँ, किन मैले पिट्नु, गृहिणीको जुन चाहिँ दायित्व छ, दायित्व ठिकै पालन गरिरहेको छु त।
होइन, तर तपाईँ फेरि अर्कोपल्ट उयो गरेको अर्को गीत उठेको रहेछ नि त। कति
हजुर, नारीलाई म बहुत सम्मान गर्छु।
अब हामी निकै लामो गफ गऱ्यौँ है, तपाईँको अन्तरङ्ग कुराहरू धेरै आयो, तपाईँले बहुत रोचक प्रसङ्गहरू पनि उल्लेख गर्नुभयो, हाम्रो उयोहरू पनि गर्नुभयो। अब हामी अन्तमा जाँदा जाँदै हामी अब डुवर्स नेपाली साहित्य विकास समितिको स्वर्ण जयन्तीतिर पनि लागिरहेछौँ, अघि अजय भाइले पनि भन्नुभयो। र अब मतलब तपाईँहरू अब संस्थापकहरू हुनुहुन्छ, अब अहिलेसम्म आइपुग्दाखेरि विकास समितिले के गरेको छैन भन्ने लाग्छ र के गरोस् भन्ने तपाईँलाई अब त्यो एउटा मतलब सुझाव दिन चाहनुहुन्छ?
विकास समितिले नि, विकास समिति चन्द्रवीर दाईको जुन चाहिँ कल्पना थियो, बुढा दाजु काकाहरू त्यस घरिकाहरूमा जुन चाहिँ कल्पना, एउटा कल्पनाले एउटा घेरो बाँधेको थियो, त्यो एउटा साकार रूपमा आउँदैछ। तर त्यहाँ मलाई खट्किएको चाहिँ सांस्कृतिक पक्ष दुर्बल भएर जाँदाखेरि चाहिँ मलाई खट्किएको छ। यो दुवै पक्ष लिएर अबको प्रजन्म तपाईँहरूलाई म यति चाहिँ भन्छु, म बिन्ती नै गर्छु, डुवर्स नेपाली साहित्य विकास समिति एउटा घर हो। डुवर्समा बस्ने हामी गोर्खा सन्तान त्यति बेला हामी त्यो घरको छोराछोरी हौँ। हाम्रो सुमन दाईले एउटा घर बनाउने रहरको कुराहरू गर्नुहुन्थ्यो,
कविता भन्नुहुन्छ नि।
कविता भन्नुहुन्थ्यो। मैले त्यो कवितालाई यसो अर्कै प्रकारले फेरि अर्को गरेँ, त्यहाँ चाहिँ हेर्नुहोस् त, म यो कविताकै रूपमा त्यो भन्छु, असङ्ख्य सामर्थ्य सन्तानहरू छन् तर शरणार्थी
आँसु बगाउँदै
तर 50 वर्ष बित्नु लाग्यो, वेदनाले आँसु बहाउँदै भन्छन्, एउटा घर बनाउने रहर धेरै भयो, धेरै वर्ष भयो। अहिलेसम्म डुवर्स नेपाली साहित्य विकास समिति शरणार्थी भएर यताउता जहाँ जहाँ हामीलाई सुविधा पर्छ हामीले कार्यालय खोलेर बसिरहेको छौँ। यसको मूल कार्यालय वीरपाडा हो, प्रिन्टेड भवनै वीरपाडा हो। तर त्यो वीरपाडामा हामीले स्थायी रूपमा एउटा घर बनाउन नसक्दाखेरि विकास समितिको
विकास समितिको भवन बनाउनु जरुरी छ भन्ने।
जरुरी छ। विकास समिति शरणार्थी जस्तो भएर जताततै जहाँ जहाँ सुविधा परेको छ त्यति हामी लिएर जाँदैछौँ। 50 वर्ष पुग्दाखेरि हामी सामर्थ्य सन्तानहरू त्यति नै सामर्थ्य हो, एउटा आमालाई बस्ने घरसम्म बनाउन सकेन हामीले। यो कुरो हामी गोर्खा जातिहरूले जति फिल गर्छौँ अरू कसैले फिल गर्दैन यो कुरोहरू, अरूलाई दरकार पनि छैन। तर हामी त निकै छौँ भनेर भन्छौँ त। साहित्यिक स्तरमा हामी अहिले प्राय प्राय चरम शिखरमा पुगिसकेका छौँ। हामी दार्जिलिङलाई टेक्का दिनेसम्म भइसकेका छौँ, सिक्किमलाई हामी टेक्का दिन्छौँ।
हाम्रो प्रतिभाहरू त्यस्तो प्रकार छन्, म नाम भन्दिनँ, हाम्रो प्रतिभाहरू त्यस्तो प्रकार, हामी गर्वित छौँ, खुसी लाग्छ। तर हामीले आफ्नो घर बनाउन सकेनौँ। यो दयनीय अवस्थामा चाहिँ हामीले आफ्नो घर
स्वर्ण जयन्तीको बेलामा चाहिँ विकास समितिले आफ्नो
त्यो
त्यो खडा भइसकेको
खडा भइसकेर त्यो घरमै स्वर्ण जयन्ती मनाओस् भन्ने चाहिँ मेरो त्यो ठुलो यो छ, त्यति चाहिँ पुरा गरिदिउँ अनि
घरमै स्वर्ण जयन्ती मनाओस् भन्ने चाहनुहुन्छ।
अभिलाषा।
अभिलाषा। अनि स्वर्ण जयन्ती चाहिँ तपाईँहरू जस्तो प्रतिभावान व्यक्तित्वहरूले चाहिँ यसलाई कसरी कलरफुल गर्नु सक्छ? यो पुरानो दिनहरू अहिले हामी जिउँदछौँ र हामी भन्दछौँ त्यो दिनहरू हामीले कसरी चाहिँ बिताएर आयौँ। खबरकागज ओछाएर सुत्ने सम्म पनि थियो, हामीलाई भोकभोकै सुत्नु पनि पर्यो। तर यो डुवर्सलाई सुनकोसदेखिको लिएर आज हिजो मैले भनिरहेको थिएँ, आज त्यहाँ कसैलाई सर्दी लागेको छ, हातसुन काटेको छ भने हामी सारा डुवर्सले बुझिहाल्छौँ कि अमुकलाई सर्दी लागेको छ। त्यहाँसम्म सरल भइसकेको छ, यति सहज भइसकेको छ माध्यमले गर्दा, यो वैज्ञानिक प्रयुक्तिहरूले गर्दा चाहिँ। र यसमा हामीले हाम्रा बस्ने घर बनाउन नसक्नु सबभन्दा ठुलो कुरो हो। अरू कुरो त
हुँदै जाने कुराहरू
हुँदै जाने कुरोहरू हो।
र
म अन्तमा यति नै रिक्वेस्ट गर्छु, कमसेकम हामीले त्यो घर र आगामी 50 वर्ष स्वर्ण जयन्ती कसरी मनाउने त्यसको परिकल्पना तपाईँहरूको जिम्मा छ नि। हामी त जस्ट एउटा एडभाइस गर्ने मात्रै हो, फिजिकली अब हामी सक्दैनौँ। र यति भन्दै मेरो आजको यो जुन चाहिँ भेटघाट छ, म तपाईँहरूदेखि यहीँसम्म नै गर्दछु।
र दर्शकवृन्द, हजुर ल आदरणीय दर्शकवृन्द, अब हामी आजको यो एपिसोड जुन छ, हामी डुवर्सका विभूति संवाद हामीले जुन नामकरण गरेका छौँ, डुवर्स नेपाली साहित्य विकास समितिका हामी पदाधिकारीहरू अहिले डुवर्सका विभिन्न ठाउँमा घुम्ने घुम्ने क्रममा आज कालचिनी हाम्रा वरिष्ठ सांस्कृतिक कर्मी ललित न्यासुरज्यूको घरमा आइपुगेका छौँ र उहाँसँग हामीले आज अन्तरङ्ग कुराकानी गऱ्यौँ।
धेरै धेरै धन्यवाद।
धेरै उहाँहरूले मिठो कुराहरू उहाँले राख्नुभयो, पुरानो कुराहरू याद गर्नुभयो। र हाम्रो उद्देश्य पनि के हो भने यो ओरल हिस्ट्री, हामीले यसलाई मौखिक इतिहास भनिराखेका छौँ, यो ओरल हिस्ट्रीलाई डकुमेन्टेसन गरेर यसलाई एउटा पछि एउटा नयाँ पुस्तालाई त्यो हस्तान्तरण गर्ने हाम्रो यो अभियान अन्तर्गतै यसलाई डिजिटलाइज फर्ममा पनि अनि प्रिन्टेड फर्ममा पनि यसलाई राख्ने र उहाँहरूबाट सुनेका कुराहरूलाई, त्यो इतिहासको उहाँहरू एउटा अंश पनि हुनुहुन्छ, उहाँ भोक्ता र प्रयोक्ता दुइटै हुनुहुन्छ र उहाँहरूबाट चाहिँ कुराहरू आएपछि त्यसलाई हामी डकुमेन्टेसन गर्ने र यसलाई उहाँहरू जीवित हुँदाखेरि त्यसलाई हामी एउटा नयाँ पुस्तामा हस्तान्तरण गर्ने र हामीले पनि त्यो इतिहासलाई बुझ्ने क्रममा आज हामी यहाँ आएको छौँ। र वरिष्ठ सांस्कृतिक कर्मी, के अरे सङ्गीत प्रेमी, के अरे गीत लेखक, रचनाकार र साहित्यप्रति अभिन्न चासो र रुचि राख्ने एउटा वरिष्ठ समाजसेवी ललित न्यासुज्यू, विकास समितिका एकजना वरिष्ठ संरक्षक हुनुहुन्छ, संस्थापक हुनुहुन्छ। उहाँसँग हामीले अन्तरङ्ग कुराकानी गऱ्यौँ र यो क्रम हामी लगातार जारी रहनेछौँ र आज हामी यो आजको यो एपिसोड यहीँ समाप्त गर्दछौँ। हार्दिक धन्यवाद।